Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare
Hare Rama, Hare Rama.
गर्नुभयो, हामीलाई निर्देशन गर्नुभयो, यो बाटो हिँडाई भनेर। यसरी दशम स्कन्ध सकेर हामीले कथालाई पूर्णता दिएका थियौँ। अब एकादश स्कन्ध आयो, यसको लक्षण हो मुक्ति स्कन्ध। एकादश स्कन्धले मोक्षको मार्ग सिकाउँछ। यो मार्गमा हामी प्रवेश गर्दैछौँ सज्जन। सुखदेव महामुनिले राजा परीक्षितलाई भन्नुभयो, बाबु दाजु बलरामले शहीद भएर भगवानले धरतीको भारलाई हल्का गर्नुभयो। पाँच पाण्डवको माध्यमबाट, पाँच पाण्डवलाई माध्यम बनाएर 11 अक्षौहिणी सेना दुर्योधनका, 7 अक्षौहिणी सेना पाँच पाण्डवतिरका, यी सबै सबै काम नदिने जति धरतीका भार जतिलाई भगवानले सबैलाई पाँच पाण्डवको बहानामा उद्धार गर्नुभयो। जरासन्धको बहाना बनाएर 23 अक्षौहिणी सेनाका दरले 17 पटक भगवानले युद्धमा परास्त गरेर विनाश गर्नुभयो। तर भगवानले तिनीहरूलाई मात्रै विनाश गर्नुभयो जसको यहाँ अब आवश्यक थिएन, जसले अधर्मको डङ्का मारेका थिए। अब यसो विचार गर्नुभयो, धरतीको भार त मैले हल्का गरेँ, गर्दा गर्दै गृहस्थ जीवनमा प्रवेश गर्दा गर्दै मेरै सन्तान सबैभन्दा धेर भएछन्, यदुवंशीहरू सबैभन्दा धेर भएछन्। आज यिनीहरू फेरि यति शक्तिशाली छन्, यति शक्तिशाली जो यिनीहरू मेरो नाम बेचेर मेरो आश्रयलाई लिएर यिनीहरूले भोलि पनि प्रजाहरूमाथि अन्याय गर्नेछन्, यसमा कुनै विकल्प छैन। अब यिनीहरूलाई पनि मैले चाहिँ समन गरेर मात्रै यहाँबाट बिदा हुनुपर्छ। मन्ये मन्ये बनेर्ननुगतोप्यगतं निभारं यद यादवं कुलमहोमविषयमास्ते। यिनीहरू यादव कुललाई पनि मैले बिस्तारै समन गर्नुपर्छ भन्ने सोच भगवानको मनमा आयो। एवं व्यवसितो राजन सत्य संकल्प ईश्वरः शापव्याजेन विप्राणां सञ्जह्रे स्वकुलं विभुः। भगवानले संकल्प लिनुभयो, निश्चय गर्नुभयो। व्यवसित माने निश्चय गरेर सत्य संकल्प ईश्वर। भगवानले त एकचोटि संकल्प गरेपछि त्यो संकल्प पूर्ण गरिहाल्नुहुन्छ। त्यही भएर देवताहरूले भगवानको गर्भस्तुति गरेका बेलामा सत्यव्रतं सत्यपरं तु सत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यामृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः। नौचोटि सत्य सत्य शब्दको प्रयोग गरेर भगवानको स्तुति गरेका थिए। तिनै कालमा एकै रूपले रहने परमात्मा भगवानले यहाँ पनि सत्य संकल्प लिनुभयो। अब ब्राह्मणको श्राप गराउनु पर्यो र मेरो कुलको उद्धार गर्नु पर्यो भनेर यस्तो संकल्प लिनुभयो। अनि अब संसारमा कीर्ति पनि भगवानको स्थापित भइसकेको छ। राजाले हात जोड्नुभयो, गुरुदेव ब्राह्मण भनेपछि हुरुक्क हुन्थे यदुवंशीहरू, अनि बोल्न पनि साह्रै सिपालु थिए यदुवंशीहरू, सधैँभरि वयोवृद्धहरूको सेवा पनि गर्थे यदुवंशीहरू। त्यस्ता यदुवंशीहरूले कसरी ब्राह्मणको श्राप प्राप्त गरे, मलाई त यसमा पो शङ्का लाग्दछ। राजाको कुरा सुनेर सुखदेव भन्नुहुन्छ, बाबु बिभ्रत वपुः सकलत् सुन्दर सन्निवेशं कर्माचरन् भुवि सुमङ्गलमाप्तकामः आस्थाय धाम रममाण उदार कीर्तिः संहर्तुमैच्छत कुलं स्थितकृत्य शेषः। कुरा तपाईँको ठिकै हो, तर भगवानले संसारमा कीर्ति फैलाइसकेपछि आफ्नो कुललाई अब समाप्त गर्ने सोच बनाउनु भयो। सोच बनाएर द्वारकामा ऋषिहरू धेरै आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो त्यहीँ। भगवानले अब म उपसंहारतिर केन्द्रित हुन्छु, हजुरहरूलाई अब मैले बिदा गरेँ भनेर द्वारकाबाट सबै ऋषिमुनिहरूलाई बिदा गर्नुभयो भगवानले। विश्वामित्र, असित, कण्व, दुर्वासा, भृगु, अङ्गिरा, काश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारद आदि अरू पनि ऋषिहरू हुनुहुन्थ्यो। यी सबै ऋषिहरूलाई भगवानले बिदा दिनुभयो। सबै ऋषिहरू गएर पिण्डारक नामको क्षेत्रमा गएर त्यहाँ साधना गर्ने भनेर बस्नुभयो। पिण्डारक क्षेत्रमा गएर ऋषिहरू बस्नुभयो। यी यदुकुमारहरू जो साम्ब, यी जाम्बवतीका छोरा यी कति चाहिँ राम्रा थिए भने भगवान शिवको तपस्या गरेर भगवानले प्राप्त गर्नुभएको थियो नि यिनलाई। यी जाम्बवतीका छोरा साम्ब साक्षात् कृष्ण जस्तै थिए र कतिजना भगवानका पत्नीहरू त झुक्किन्थे कृष्णै भनेर। यो भविष्य पुराणमा यो कथा आउँछ। र एकताका यिनलाई अहङ्कार आयो, अलि पहिलेदेखि अलिक उछट्टा उछट्टा स्वभावका पनि थिए नि। अनि नारद मुनि आउँदा यिनले नमस्कारै गरेनछन्। हो, अब एकताका यिनले लाइन मिलाएर नारद मुनिले यिनलाई श्राप पनि गराउनु भयो। कतैबाट यिनको शरीरमा कुष्ठरोग निस्क्यो। अनि प्रवास क्षेत्रमा गएर सूर्यनारायणको उपासना गरेर यिनले त्यो कुष्ठरोगबाट कुष्ठरोग निको भयो यिनको प्रवास क्षेत्रमा। अब यिनै यी जाम्बवतीका छोरा साम्बलाई चाहिँ एउटी गर्भवती नारीको रूपमा तयारी पारेछन् यी युवाहरूले, अरूहरूले। जाउँ आज ती साधुहरू यहाँ बस्थे नि, अब पिण्डारकतिर लागेका छन्, तिनीहरूको परीक्षा गरौँ कतिको जान्दा रहेछन् भनेर विनाशकाले विपरीत बुद्धि, जब विनाशको बेला आउँछ नि सज्जन, छँदा छँदाको बुद्धि बिग्रन्छ। अब यिनको पनि बुद्धि बिग्रे युवाहरूको, भगवानको इच्छा। यिनीहरू यहाँबाट गए, नभन्दै उहाँ गए अरे, अनि अभिवादन गरे। अविनीत विनीतवत अरे क्या, मन परेको छैन, कहिलेकाहीँ कहिलेकाहीँ मन नपरे पनि कसै कसैलाई नमस्कार गरिदिनुपर्छ नि, पर्दैन त? पटक्कै भित्रबाट इच्छा चाहिँ छैन, नगर्दै हुँदैन। हो, यिनीहरू पनि अविनीता, भित्र चाहिँ यिनीहरू कस्ता थिए भने यिनीहरूको लक्ष्य राम्रो थिएन, यिनीहरू परीक्षा लिन आएको थिए ऋषिहरूको, तर देखावटी रूपमा चाहिँ विनीतवत अत्यन्तै नम्र भएर नि त्यसै साँच्चै हुन् कि जस्ता भएर अभिवादन गरे, प्रणाम गरे। अनि त्यहाँबाट सोधे, ए हजुर, हजुरहरू त त्रिकालदर्शी महात्मा हुनुहुन्छ, यी हाम्री दुलै गर्भवती छिन्, अन्तर्पत्नी, यिनलाई छोरो पाउने रहर छ, प्रशस्यन्ति पुत्रकामा, तर किंचित सञ्जनयिष्यति, यिनले पाउन चाहिँ छोरो पाउँछन् कि छोरी पाउँछन्? हजुरहरूले यसो ध्यान दृष्टिले विचार गरेर भनिदिन पर्यो। त्यति बेला आजभोलिको जस्तो व्यवस्था रहेनछ, त्यो ऋषिहरूले नै कुरा गर्नुहुन्थ्यो, ऋषिहरूले ध्यान गरिसक्दै सारा कुरा देखिहाल जानिहाल्नुहुन्थ्यो। आजभोलि पनि त्यो सुविधा त आयो नि, होइन त? यसले नोक्सान पनि गरेको छ वर्तमान अवस्थामा। नभन्दै यिनले चाहिँ ऋषिहरूले साँच्चै होला भन्नुभयो, जल आचमन गर्नुभयो, प्राणायाम गर्नुभयो, अनि यसो ध्यान लगाउनुभयो। ध्यान लगाउँदा त यो त यिनीहरूले त साह्रै ठुलो अपमान गरेको रहेछ ऋषिकुलको, अनि किन यस्तो भयो त भनेर यसो फेरि भगवानको ध्यान गर्नुभयो, यो हरि इच्छा रहेछ भन्ने थाहा पाउनुभयो। भगवान्कै इच्छा भएपछि ऋषिहरूलाई अकस्मात क्रोध आयो। जनयिष्यति भो मन्दा मुसलं कुलनाशनम, ए मूर्ख हो, तिमीहरूका कुललाई समाप्त गर्ने भएको मुसल जन्माउँछन् तिम्रो दुलैले भनिदिनु भयो। डराए, दगुर्दै दगुर्दै समुद्र किनारमा गए। समुद्र किनारमा गएर हतार हतार कपडा खोल्दा त भित्र त एउटा फलामको मुसल छ। पहिला पहिला ढिकी कुट्दाखेरि एउटा मुसल हुन्थ्यो होइन त? हो, त्यस्तै प्रकारको मुसल जन्मियो, फलामै फलामको। यति गरेपछि डराए यिनीहरू, गए घरमा, गएर भगवान् कृष्णलाई सुनाए, उग्रसेनलाई सुनाए, राजालाई। अनि राजाले पनि कृष्ण भगवान्सँग सल्लाह गर्ने बुद्धि नै गएन। भगवान्ले बुद्धिलाई विपरीत बनाइदिनुहुन्छ। कहिलेकाहीँ तपाईँ हामीले ठक्क सोधेको भए हुने रहेछ, कस्तो नसोधिकन गरेर नि भन्छौँ नि, आफूभन्दा मान्यजनलाई नसोधी कुनै कुनै निर्णय गर्छौँ, पछि पश्चाताप हुन्छ हतारमा निर्णय गरेर। हो, त्यति बेला यस्तै भयो यिनीहरूलाई। अब यी उग्रसेनले पनि आफ्ना केटाहरूलाई लु जाऊ, तिमीहरू त्यहाँ गएर समुद्रमा गएर घोटेर टुक्रा टुक्रा बनाऊ अनि समुद्रमा रेसा रेसा बनाएर फ्यालिदियो भनेर लाए। उग्रसेनको आज्ञा मानेर यिनीहरू गए, नभन्दै त्यसै गरे। सानो टुक्रो एउटा रहेछ, फुत्त फ्याँकिदिए, एउटा माछाले पक्कै पनि खानेकुरा होला भनेर स्वाट्ट लिएछ।
त्यो धुलो जति चाहिँ गएर सबै के भयो, त्यो धुलो जति चाहिँ गएर सबै किनारामा लाग्यो। एरका नम्बरको एउटा झार थियो, झारको धार भएर जोडिएछ त्यो चाहिँ। हेर्नुहोस् है, त्यो धार भयो पत्ताको, अनि भुइँ कटहरको पत्ता जस्तो एउटा एरका नम्बरको झार हुन्छ। यता त्यो टुक्रो माछाले खायो, माछालाई एउटा माझीले फेला पारो, माझीले लगेर त्यसलाई व्यापार गरौँ। अनि एउटा ब्यालाको घरमा पुगेछ, ब्यालाले शल्यक्रिया गर्दा फलामको टुक्रो भेट्यो। सर्पले निलेको फलामको टुक्रो त साह्रै विषाक्त हुन्छ, उसले बाण बनाएर थपक्क ठोक्रामा राख्यो। यति भइसकेपछि के भयो त, अब समय चक्र बित्दै गयो। पछि भगवान्ले थाहा पाउनुभयो। भगवान्ले थाहा पाउने बित्तिकै केही पनि भन्नु भएन, बोल्दै बोल्नु भएन। कर्तुम नैच्छत् विप्रशापम कालरूप्यन्न मोदत, ब्राह्मणको श्रापलाई भगवान्ले हटाउने नि सोच बनाउनु भएन, मेरै इच्छा हो यो भन्नुभयो। समय बित्दै गयो। देवर्षि नारद प्राय प्राय आइरहनुहुन्थ्यो। एक दिन फेरि देवर्षि नारद आउनुभएछ द्वारकामा। द्वारकामा आउनुभयो, पहिला वसुदेवको घरमा जानुभयो, बाबा आमा भए ठाउँमा। पहिला वयोवृद्धको सम्मान गर्नुपर्छ नि। अनि नारद मुनि पुगेपछि वसुदेवजीले पनि पूजा सम्मान गर्नुभयो, अर्चना गर्नुभयो, वन्दना गर्नुभयो, अनि हात जोड्नुभयो। भगवान् भवतो यात्रा स्वस्थये सर्वदेहिना कृपणानां यथा पितृ उत्तम श्लोकपद्मना। भगवान् हजुरहरू जस्ता सन्त महात्माको यात्रा त लोक कल्याणकारी हुन्छ। छोराछोरीको लागि बाबुआमा जस्तै हजुरहरू त सन्तहरू। हे नारदजी, हजुर आज आइदिनु भयो, हजुरको दर्शन पाउँदा त मलाई साह्रै धेरै आनन्द आयो। अब मलाई हजुरले उपदेश गर्नुहोस्। यथा विचित्र व्यसनात् भवद्भिर्विश्वतो भयात् मुच्चेम ह्यञ्जसै बाध्या तथा न साधि सुव्रत। हे हजुर, मैले पहिला भगवानको तपस्या गरेँ। अहम किल पुराणन्तम प्रजातो भूमि मुक्तिदम। तपस्या गरेँ के का लागि? सन्तान प्राप्तिका लागि। अनि अपूजयन्न मोक्षाय, मोक्षको लागि भगवानको साधना गरिन। देवमायाले मोहित भएको म बिचरा अब आज मलाई संसारबाट मुक्ति हुन छ। छोरो त मैले पाएँ, तर मैले त्यति बेला मोक्षको चाहना गरिनँ, पुत्रको चाहना गरेँ। अब मलाई मोक्ष के गर्दा हुन्छ? मुञ्चेम यञ्जसै वाद्य अन्जसा एव सजिलै म के गर्दा मुक्त हुन्छु? मलाई यो बाटो देखाइदिनुहोस् हजुर, साधी मलाई यस्तो शिक्षा दिनुहोस्। निवेदन गरेपछि नारद मुनि बडा प्रसन्न हुनुभयो। हे वसुदेवजी, तपाईँले साह्रै राम्रो कुरा सोध्नुभयो मलाई आज। तपाईँको कुरा सुन्दा मलाई साह्रै आनन्द आयो। मलाई पुरानो कुराको याद दिलाउनु भयो तपाईँले। एउटा इतिहास छ, म तपाईँलाई बताउँछु। यो ऋषिहरू र विदेह राजाको संवाद। प्रियव्रतका पुत्र भए स्वयम्भू मनुका पुत्र प्रियव्रत हुनुभयो, प्रियव्रतका पुत्र आग्निन्द्र भए, आग्निन्द्रका पुत्र नाभि भए, नाभिका पुत्र 100 भाइ थिए। 100 भाइ मध्ये जेठा छोरा भरत, जसले राज्य सञ्चालन गरे। यहाँभन्दा पछाडि कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविरोग्र, द्रुमिल, चमस, करभाज, यी 9जना चाहिँ नवयोगेश्वर बने। यिनीहरू अन्तरिक्ष यात्रा गर्ने, विवाह नगरेका, अखण्ड ब्रह्मचर्य धारण गरेर संसारको कल्याण गर्दै यात्रा गरे। एक दिन यिनै नवयोगेश्वरहरू यात्रा गर्दै गर्दै जाँदै हुनुहुन्थ्यो। अनि राजा विदेहको दरबारमा पुग्नु भएछ। यहाँ मिथिला नगरी जनकपुर। हाम्रा राजाहरू पहिला कस्ता ज्ञानी थिए विचार गर्नुहोला। विदेह भनेको यही शरीरमा रहेर पनि शरीरको भान नराख्नेवाला, यसलाई विदेह भनिन्छ। यिनीहरू चाहिँ जीवन मुक्त थिए, संसारी व्यवहार गर्थे, राज्य गर्थे, तर उनीहरूलाई राज्यसँग कुनै लिप्सा थिएन। एक दिन विदेह राजाको दरबारमा ऋषिहरू पुग्नुभयो। 9जना योगेश्वरलाई देख्दा त राजा विदेह साह्रै खुसी भए। यति खुसी भए, यति आनन्द आयो। खुसी भएर स्वागत गर्दै के भन्नुहुन्छ?
मन्ये भगवतः साक्षात् पार्षदान् भो मधुद्विषः विष्णोर्भूतानि लोकानां पावनाय चरन्ति। म ठान्छु हजुरहरू साक्षात् नारायणको पार्षद हुनुहुन्छ, संसारका भुले भड्केका प्राणीहरूको कल्याण गर्नका निमित्त यात्रा गर्दै हुनुहुन्छ हजुरहरू। हे ऋषिवर, मलाई कस्तो लाग्छ भने नि, हेर्नुहोस् न, प्रश्न गर्ने नै यस्ता छन् अनि उत्तर दिने कस्तो हुन्छ। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम्। ए हजुर, कस्तो लाग्छ मलाई भने यो हामीले जुन मनुष्य चोला पायौँ नि, यो साह्रै दुर्लभ चोला पायौँ सज्जन। हाम्रा जम्मा 84 लाख योनिहरू छन्, 84 लाख प्रकारका बाबा आमा छन् हाम्रा संसारमा। त्यो सबैभन्दा दुर्लभ छ यो हामीहरूले पाएको मानव चोला, सबैभन्दा उपल्लो कोटिको यो मानव चोला। अरू यहाँभन्दा जति पनि छन् यी सबै नाश छन्, अज्ञानी छन्, यिनीहरू नारकीय जीवन बिताउँछन्, टाढा जानै परेन। तपाईँ हामीले घरमा पालेका गाईबस्तु छन् नि, यी सबै नरक बिताउँदैछन् नि, अहिले नरक भोग्दैछन्। दिशा पनि त्यहीँ, पिसाब पनि त्यहीँ, जुठो पनि सधैँ खान पर्ने, अनि घाँस पराल खाएर अनि अमृत बर्साउनु पर्ने हामीलाई, अनि अलिकति दिएन छट्याफट्या गऱ्यो भने डन्डा भेट्छन्। कल्पना गर्नुहोला, सुत्केरी हुने बेला भयो, त्यहाँ उनलाई पानी पिलाउने कोही हुँदैन। हामीले पो अहिले आफूलाई चाहिएको छ र अलिक ख्याल गर्छौँ त्यहाँ। सम्झी हेर्नुहोस् त, त्यो बच्चा जन्मिने बित्तिकै तिनले के गर्छिन्, त्यो बच्चालाई कसरी शुद्ध बनाउँछिन्। त्यहाँ हामी तातो पानी लिएर रुई लिएर त जाँदैनौँ नि बाछो उठाउन। नरक भोग्नेले त्यसरी नरक भोगेका छन्। सुत्केरी भएको बेलामा पनि उनलाई शान्ति छैन, अरू बेला पनि शान्ति छैन। अनि 16-17 बेदसम्म हाम्रै घरमा बच्चा पाएर हामीलाई माया गर्छिन्, अनि अब चाहिँ यिनले बच्चा जन्माउँदैन नै भनेपछि एउटा कसैको हातमा हामी जिम्मा लगाउँछौँ र अनि छोड्छौँ। अब कल्पना गर्नुहोस् त, अब तिनको त्यही हो नरक भनेको। त्यही गल्लीमा कुत्ता हिँडेका छन्, नरक भोग्दैछन्। जति पनि अरू प्राणीहरू छन् उनीहरूको जीवन नारकीय हुन्छ। अब हामीहरूले चाहिँ नारकीय बनायौँ भने मात्रै हुन्छ। हामीले नारकीय बनायौँ भने हामी नरक भोग्छौँ। कहिलेकाहीँ नकाम गऱ्यौँ भने हाम्रो मनले जब नराम्रो कर्म गरिस् भन्छ र कहिलेकाहीँ निन्द्रा लाग्दैन नि 2-4 घन्टा 2-4 मिनट, त्यति बेला हामी यता छटपटाउँछौँ उता छटपटाउँछौँ, त्यो पनि नरकै हो। सम्पत्ति प्रशस्तै छ तर गृह कलह छ, कोही मिल्दैन, घर परिवारमा कलह आयो, नरक त हामी त्यहीँ बनाइहाल्छौँ। जब घरमा आनन्दसँग पारिवारिक पृष्ठभूमि राम्रो छ, सबै परिवार मिलेर बसेका छौँ, कसैले कसैलाई भेट्दा कसैले अँध्यारो अनुहार लाउनु पर्दैन, त्यसले देख्छ कि भनेर उता फिर्कानु पर्दैन, जहिलेसम्म घर त्यस्तो हुन्छ हामीले स्वर्गको उपभोग गरिरहेका हुन्छौँ सज्जन। तर जब त्यसको विपरीत भयो नरक खोज्न अन्त कहीँ जानै परेन, ती पशुभन्दा पनि दुःखी हामी त्यति बेला हुन्छौँ। यो तपाईँ हामी सबैले सोच्नुपर्ने कुरा हो। मित्रहरू, कसैसँग तपाईँ हाम्रो झगडा पऱ्यो भने रात दिन त्यसको याद आउँछ, पखलास त भन्न पऱ्यो नि। कसैसँग राम्रो भयो भने समयमा मात्रै याद आउँछ, त्यति बेला परमात्माको याद गर्न सकिन्छ। तर कसैसँग विद्वेषको भावना आयो भने परमात्माको ठाउँमा पनि त्यही विद्वेषी हाम्रो अगाडि आउँछ, खाँदा पनि त्यही आउँछ, सुत्दा पनि त्यही आउँछ, पढ्दा पनि त्यही आउँछ, ध्यान गर्दा पनि त्यही आउँछ, जति बेलै आउँछ। ए पगलास तँलाई मलाई यसो गर्ने भन्दा अर्थ हामी भन्दैनौँ। अब यहाँ विषय छ, त्यसो हुनाले त्यो शरीर त हामीले दुर्लभो मानुषो देह देहिनाम क्षणभङ्गुर। अब त्यो बलियो छ त, त्यो तगडा छ त, नाइ नाइ, कस्तो छ? क्षणभङ्गुर। हामीले पाएको जुन हाम्रो यो देह छ नि सज्जन, साँच्चै तगडा वज्र जस्तो छ त? छैन। आकाशबाट परेको पानी बल्यासीमा खस्छ, कति राम्रो फोका उठ्छ, प्याट्ट फुट्छ, सकिएको जिन्दगी हो। हाम्रो शरीरमा पनि त्यस्तै प्रकारको छ, त्यो सधैँभरि रहिरहन्छ भन्ने विश्वास छैन। तर हामी केमा विश्वास गर्छौँ? हामीले आयु लिएर आएका छौँ, आत्मविश्वास राख्छौँ, त्यसमा पनि दुर्लभ के हो त? तत्रापि दुर्लभम। शरीर पाउनु राम्रो, मनुष्य हुनु गतिलो, त्यसमा पनि दुर्लभ चाहिँ वैकुण्ठम प्रिय दर्शनम, भगवानका प्यारे भक्तहरूको दर्शन पाइयो भने त्यो बडा दुर्लभ चिज हो। चिनिँदैन भक्तहरू भगवानका, अनि चिन्न सकिएछ भने। त्यसो हुनाले म हजुरहरूलाई के भन्न चाहन्छु भने मैले पनि यो मानव चोला प्राप्त गरेको छु, कति बेर टिक्ला कति बेर टिक्ला। अतः आत्यन्तिकम क्षेमं पृच्छामो भवतो नगा, म आत्यन्तिक कल्याणको कामना गरेर हजुरहरूसँग राम्रा कुरा सोध्न चाहन्छु। यो संसारमा क्षणार्धोपि एक क्षणको आधा क्षण पनि सत्सङ्गस्यैव धीरनृणाम, मनुष्यहरूले सत्सङ्गको सेवा गर्नुपर्छ। एकछिन भए पनि दैनिक सत्सङ्ग गर्ने कोसिस गर्नुपर्दछ। मलाई आज हजुरहरूले भागवत धर्म निरूपण गरेर सुनाइदिनुहोस् हजुर भनेर निवेदन गर्नुभयो। यो निवेदनलाई सुनेर शुकदेव महामुनि भन्नुहुन्छ, कवि नामका योगेश्वरले पहिलो प्रश्नको उत्तर दिनुभयो। ए बाबु, समयको धेरै पाबन्दी छ हामीसँग, हामी छोटो छोटो उत्तर दिँदै जान्छौँ। संक्षिप्तमा उहाँले के भन्नुभयो भने, बाबु म तपाईँलाई एउटा बाटो देखाउँछु विदेह राजा, जसलाई आश्रय लिएर तपाईँ आँखा चिम्लेर हिँड्नुभयो भने पनि तपाईँ लड्नुहुन्न, चिप्लिनुहुन्न। के गर्नुपर्छ मैले? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावा करोति यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। तपाईँ हामीले जानेकै पो आउँदो रहेछ भागवतमा त। के भनेको होला यो? कहिलेका मन्दिरमा यसो औँसी द्वादशीमा सिधा लिएर आमाहरू जानुहुन्छ होइन, पण्डितजीले यही मन्त्र पढ्नुहुन्छ। धेरैजना आमा आउनु भने हतार हुन्छ, पण्डितजीलाई पनि कायेन वाचा मनसेन्द्रियैर्वा तत्सत् नमः पनि गर्नुपर्ने हुन्छ कति बेर कति बेर। यो के भनेको रहेछ त? आफैले कण्ठ पार्ने अनि आफैले भन्ने अनि पण्डितजीलाई दिए पुगिहाल्यो नि, किन अत्याउनु बिचरा पण्डितजीलाई है? काय भनेको शरीर, कायन भनेको शरीरद्वारा, यो तृतीयाको रूप हो। वाचा वाणीद्वारा, मनसा मनद्वारा, इन्द्रिय यी इन्द्रियहरूद्वारा, पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय हामीले धेरैचोटि सुनाएका छौँ। बुद्धिद्वारा, आत्माद्वारा वा अनुसृत स्वभावात, हामीले स्वाभाविक रूपमा भए गरेका मेरा जति पनि कर्महरू छन् तस्मै परस्मै नारायणाय परमात्मा भगवान श्रीहरिलाई समर्पित, समर्पण गरोस्। जे जे कर्म हामी गर्छौँ नि, हे दयालु सबै हजुरको है, मैले हजुरमै समर्पण गरेँ, यो भाव राख्नु पर्यो। कुनै पनि कर्म गरिसक्छौँ नि हामीहरू, अन्तमा हातमा जल लिएर यो श्लोक भनेर अनि ब्रह्मार्पणमस्तु भन्ने त्यो जल अलिकति भुइँमा छोड्ने, त्यहाँको यसो जल शिरमा लगाउने, ओम अच्युताय नमः यति भन्ने गरियो भने भगवानको खातामा हामीले गरेको लगानी जम्मा भयो। कसको खातामा जम्मा भयो? भगवानको खातामा जम्मा भयो। ईश्वरको खातामा हामीले पुण्य जति जम्मा गर्दै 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 गयौँ भने त्यो एक दिन हाम्रो लागि त्यो महत्त्वपूर्ण हुन्छ। जति बेला जे आवश्यक पर्यो भगवान्ले त्यसको लागि हामीलाई आवश्यकता पूर्तिका लागि दिनुहुन्छ, किनभने हामीले भगवानको खातामा जम्मा गऱ्यौँ नि। एउटा घरमा दुईजना छोरा रहेछन्, हाम्रै सागर र अर्जुन जस्तै। अनि यी दुइटै छोराहरूले कमाउन थालेछन्। कमाएर के गरेछन् भने महिना पछि एउटा छोराले चाहिँ आफ्नै खाता खोलेछ, एउटाले चाहिँ महिनै पछि ल्याएर आमालाई दिँदो रहेछ। यी दुवै छोराहरूले काम गर्दै गए, सबै त हुँदै गयो। अब एउटा छोरालाई जसले आमालाई पैसा राख्न दिन्थ्यो त्यो छोरालाई चाहिँ एकताका एउटा राम्रै उद्योग खोल्न रहर लागेछ। अनि आमालाई भनेछ, आमा मलाई अलिकति पैसा चाहिने भयो, मैले कमाएकाले नपुग्ने भयो, अलिकति यसो बाबालाई भनेर मलाई थोरै पैसा कुरा गरिदिनु न भनेर आमालाई भनेछ। आमालाई भनेपछि आमाले बालाई खुसुक्क भन्नुभयो। बाले थपक्क भोलिपल्ट खोजीमेली गर्नुभयो, चेक काट्ने चेक काट्नुभयो, कति चाहियो अरे? यति चाहियो। पहिला पहिला बाबासँग बोल्न डराउँथे नि छोराछोरी, होइन त? आजभोलि आमासँग डराउँछन्, बाबासँग नजिक हुन्छन् अहिलेका बच्चा। एउटा राम्रो कुरा पनि छ। अनि बाबाले थपक्क पैसा दिनुभयो, लगानी गर्यो, कान्छाले राम्रो काम गर्न थाल्यो एउटाले। अर्काले विचार गरेछ, ए बाले पैसा दियो भने त म पनि पो चड्काउनु पर्यो, अब एउटा केही त गर्न पर्यो भनेर जो आफ्नै खातामा पैसा राखेका थिए ती बाबुले पनि आमालाई सुनाएछ। आमाले बालाई सुनाउँदा बाले के भन्नुभयो, उसले राखेकै छ नि, उतै चला भन्दैन नि, किन आफ्नो दायित्व आएन नि त, छोराले त उतै आफै ब्याङ्कमा जम्मा गरिरहेछ। त्यस्तै हामीले गरेको पुण्य हामीसँगै राख्यौँ भने अलि धेरै चाहियो भने त भगवान्ले दिनुहुन्न। अनि भगवान्को खातामा समर्पण गरिदिएपछि त हे दयालु मलाई चाहियो त भन्दा ल ल भन्नुहुन्छ, कुबेरलाई पठाइहाल्नुहुन्छ। हेर्नुहोस् न, त्यसो हुनाले हामीले शरीरद्वारा, वाणीद्वारा, मनद्वारा, इन्द्रियद्वारा, बुद्धिद्वारा स्वाभाविक रूपमा भएका जति पनि कर्महरू छन् भगवते नारायणाय अहं समर्पये, म समर्पण गर्दछु, ब्रह्मार्पणमस्तु। यति गर्न सकियो भने त्यो भगवानको भक्त भयो। भगवानको भक्तको लक्षण कस्तो हुन्छ? हसत्यथो रुदिति रौति गायन उन्मादवत नृत्यति लोकबाह्यः गीतानि नामानि तदर्थकानि गायन विलज्जोऽपि चरेत् असङ्गः। साँच्चै भगवानको भक्त, साँच्चै भगवानमा चाहिँ उसको लय लाग्यो भने, हामीले मीराबाईको कथा सुनेका छौँ, भगवानमा तल्लीनता आयो भने ऊ संसारमा घरिघरि हाँस्छ अरे क्या एक्लै। आहा, भगवान्ले त्यो बकासुरलाई एउटा चुच्चोमा टेक्नु भएर एउटा चुच्चो हातले समातेर पट्ट पार्नुभयो, मान्छेले हाँस्छ अरे। एकछिन पछाडि कठै मेरो श्याम सुन्दर, ती सुकोमल पाउ, ती वृन्दावनका काँडा कति घोचो नि मेरो भगवान्लाई, कति घोचो नि मेरो बालमुकुन्दलाई भन्छ र रुन थालिहाल्छ। यो पर पुगेका भगवानका भक्तको लक्षण यस्तो प्रकारको हुन्छ भनेर बताउनुभयो। अनि अर्का ऋषिलाई प्रश्न गर्नुभयो राजाले, मलाई भागवत धर्म निरूपण गर्नुहोस् हजुर भनेपछि हरि नामका योगेश्वरले भन्नुभयो, बाबु धेरै टाढा जानु पर्दैन। सर्वभूतेषु यः पश्येद भगवत भावमात्मनः भूतानि भगवत्यात्मन् एष भागवतोत्तमः। सम्पूर्ण प्राणीहरूमा भगवत भावले हेरोस्, यो पनि भगवान हो, यो पनि भगवान हो। सुनि चैव स्वपाके च पण्डिता समदर्शिनः। भगवानले गीता भन्नुभयो नि, समदर्शीहरूले के गर्छन्? कुत्तामा पनि ईश्वर देख्छन्, चाण्डालमा पनि ईश्वर देख्छन्। हो, त्यो भाव जसमा आउँछ त्यही नै उत्तम भगवानको भक्त हो। ईश्वरको अधीनमा संसार छ भन्छ, प्रेम पनि गर्छ, मित्रता पनि गर्छ, कृपा पनि गर्छ, उपेक्षा पनि, कृपाको उपेक्षा गर्छ, चाहँदैन, प्रेमको पनि चाहना गर्दैन, मित्रताको पनि चाहना गर्दैन, कृपाको पनि चाहना गर्दैन। त्यो भगवानको मध्यम भक्त हो। अनि जसले अर्चायाम एव हरै पूजाम या श्रद्धै हते सतत भक्तेषु चान्येषु सभक्त प्राकृत स्मृतः। जसले भगवानका विग्रह बनाउँछ, राम्रा राम्रा लड्डु गोपालका विग्रह बनाउँछ, राधा कृष्णका विग्रह बनाउँछ, सीतारामका विग्रह बनाउँछ, लक्ष्मीनारायणका विग्रह बनाउँछ, गौरी शङ्करका विग्रह बनाउँछ, अनि चट्ट दुर्गा भवानीको विग्रह बनाउँछ, घरमा वरिपरि चट्ट सजाएर राख्छ, अनि ती चिजमा पूजा गर्छ भने त्यो प्राकृत भक्त हो। प्रकृतिबाट बनिएका मूर्तिहरूमा पूजा गर्ने चाहिँ हामी प्राकृत भक्तभित्र पर्यौँ, किनभने प्रकृतिबाट जन्मेकालाई प्राकृत भनिन्छ। यसरी भगवान बताउनुभयो। र जसले इन्द्रियले चाहेका कुरा सबै प्राप्त गरौँ, तर न द्वेष्टि, कसैसँग द्वेष पनि गर्दैन, न रिष्यति, प्रसन्नता पनि व्यक्त गर्दैन बाहिर, सारा संसारलाई विष्णु मायामिदं पश्यम, भगवानकी मायाको रूपमा हेर्छ भने सबै भागवतोत्तमः, त्यो भगवानको उत्तम भक्त हो। त्यसो भएदेखि भगवानकी माया चाहिँ कस्ती छन् त भन्दा भगवानकी माया चाहिँ अर्का योगेश्वरले भन्नुभयो अन्तरिक्षले, भगवानकी मायाले संसारको सृष्टि गर्छिन्, पालन गर्छिन् अनि संहार गर्छिन्। जब संसारको संहार गर्ने बेला आयो, 100 वर्षसम्म अनावृष्टि हुन्छ। 100 वर्षसम्म के हुन्छ? पानी पर्दैन। हेर्नुहोस् है, संसार छोड्ने बेलामा अहिले आत्तिनु पर्ने अवस्था छैन हामीले, र 100 वर्ष पानी नपरेपछि परिस्थिति कस्तो हुन्छ? हिजो अस्ति चाहिँ 1-2 महिना पानी नपर्दा तपाईँ हामी छटपटायौँ, पानी सुक्न आँटेको पोखरीको माछा चाहिँ भइसकेका थियौँ। हिजो अस्ति हामी रुवाबासी हुन आँटेको थियो, किसानहरूको त दशा भएको थियो। अब त्यो पानी नपरेपछि संसार सबै सुक्छ, सुक्दै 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 जान्छ र यता चाहिँ राख हुन थाल्छ खरानी। उता तल पातालबाट सङ्कर्षणका मुखबाट आगोका लप्पा निस्किन्छ, उताबाट डढ्दै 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 आउँछ, उँभोबाट सूर्यले, उताबाट सङ्कर्षणले डढ्दा डढ्दै त्यो चाहिँ एउटा चाहिँ खरानीको डल्लो हुन्छ, रातो डल्लो हुन्छ। अनि 100 वर्ष हावा लाग्छ। अब त्यो धुलो जम्मै उडाएर धुलै धुलो धुलै धुलो धुलै धुलो अणु अणु हुन्छ। अनि त्यस पछाडि 100 वर्ष पानी पर्छ। सामवर्तक आदि गरेका मेघगणहरू छन्, हात्तीका सुँड जत्रा धारा वर्षाउँछन्। 100 वर्षसम्म हात्तीका सुँड जत्रा धारा वर्षाउँदा पानी कति हुन्छ होला हामी परिकल्पना गरौँ। यो संसारको संहारको प्रक्रिया हो। अनि बिस्तारै बिस्तारै फेरि अब त्यो पानी जम्दै जान्छ, पानीमा त्यही पहिलाको चाहिँ धुलोहरू सबै टक्किँदै जान्छ, धरतीको एउटा स्वरूप बन्छ। अनि त्यही बेलामा भगवान त्यही जलमा चाहिँ शयन गर्नुहुन्छ हजारौँ हजार वर्ष। अनि एकोहम बहुश्याम, एउटा छु धेरै हुनु पर्यो भनेर सङ्कल्प गरेपछि पुनः संसारको सृष्टि प्रारम्भ हुन्छ। एषा माया भगवत सर्गस्थित्यन्तकारिणी त्रिवर्णा वर्णितास्माभि किं भूया श्रोतुमिच्छसि राजन। यिनै हुन् भगवानकी सृष्टि स्थिति प्रलय गर्ने माया भनेकी। अब के सोध्छ? अनि राजाले भने, स्थूल बुद्धि भएका मनुष्यहरूले कसरी ईश्वर प्राप्त गर्नु भनेर निवेदन गरेपछि सुखदेव महामुनि भन्नुहुन्छ, प्रबुद्ध नामका योगेश्वरले भन्नुभयो, बाबु यो संसारमा जति पनि पदार्थ छन् नि, यी संसारमा भएका पदार्थहरूलाई कर्मद्वारा निर्माण गरिएका यी नश्वर हुन्, यी सबै नाशवान हुन् भनेर जान्नु पर्दछ। यो जान्नको लागि तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं साब्दे परे च निष्णातं ब्रह्मण्युपसमाश्रयम्। अनि त्यस पछाडि म यो कुरा केही न केही बुझ्नु पर्यो भनेपछि जान्ने विद्वान गुरुको शरणमा जानुपर्दछ। अनि गुरुका शरणमा गएर शब्द ब्रह्ममा विश्वास गर्नुपर्छ। शब्द ब्रह्म भनेका यी यस्ता ग्रन्थहरू, भागवत रामायण आदि गरेका ग्रन्थहरूमा विश्वास गरेर अनि ती ग्रन्थ सुन्नुपर्छ। पहिले त सुन्नु पर्यो नि, श्रवण नसुनिकन केही जानिँदैन। राम्ररी सुनेर अनि भागवत धर्म निरूपण गरेर बुझेर त्यस पछाडि के गरोस्, सर्वतो मनसो सङ्गम आदौ सङ्गम च साधुसु, सबैतिरबाट मनलाई असङ्ग बनाउनु पर्दछ। अनि साधु चाहिँ आदौ सङ्गम च साधुसु, साधुहरूसँग सङ्ग गर्नुपर्छ, अरू व्यवहारबाट असङ्ग बन्नुपर्दछ। गुरुसँग त्यति सुनेपछि त्यति ज्ञान हुन्छ। अनि दयाम प्राणी मात्रमा दया, मैत्रीम प्राणी मात्रमा मित्रता, अनि प्रश्रय नम्रता, यस्तो वातावरण बन्नुपर्छ। शुद्धता, मौनम चाहिँदो मात्र बोल्नु, ब्रह्मचर्यमा रहनु, समत्वम द्वन्द्व संज्ञयो, जाडो गर्मी चिसो तातो सबैमा समभाव राख्नु। कहिले जाडो हुन्छ कहिले गर्मी हुन्छ, यस्ता कुरामा आनन्द लिनु। अनि के गर्नु, श्रद्धाम भागवते शास्त्रे अनिन्दाम अन्यत्र चापि, भागवत महापुराणमा साह्रै श्रद्धा गर्नु, अरू कुनै पनि धर्मशास्त्रको निन्दा नगर्नु। मनोवाक कर्मदण्डम छ, त्रिदण्डी भन्नु। अनि त्रिदण्डी भनेको के हो? मनलाई संयमित गराउनु पहिलो दण्ड, वाक वाणीलाई संयमित गराउनु दोस्रो दण्ड, कर्म चाहिँदो मात्रै कर्म गर्नु, अचाहिँदा कर्म एउटै नगर्नु, मनलाई वाणीलाई र कर्मलाई दण्ड दिनु, संयमित गराउनु, साँचो बोल्नु, मनलाई निग्रह गर्नु, भगवानका हरिकथा सुन्नु, यज्ञ गर्नु, तपस्या गर्नु, दान दिनु, यी सारा कर्म गर्नु। अनि गृहान दारान सुतान प्राणान यत्परस्मै निवेदन, मेरो घर, मेरो परिवार, मेरा सन्तति अनि म, मेरा प्राण सबै मेरा होइन, भगवानका हुन्, हरिमा समर्पण गर्नु हो। यो भागवत धर्म हो। यसो गर्नाले सजिलै संसार तरिन्छ। अनि यो यसभन्दा पछाडि भगवानका अनेक अनेक अवतारहरू लिनुहुन्छ भगवानले, कस्ता कस्ता अवतार लिनुहुन्छ, यो संसार कसरी चलेको छ भनेर सोध्नुभयो। पिप्पलायन नामका योगेश्वरले भन्नुभयो, बाबु संसारको काम भनेको सृष्टि, पालन, संहार, स्वप्न, जाग्रत, स्वप्न, सुसुप्ति, तीनटा अवस्था छ हाम्रा। अनि यस्तो प्रकारको संसार रहेको छ। यो त्रिगुणात्मक संसार हो। सत्व, रज, तम तीनटा गुणहरू छन्। यो त्रिगुणात्मक संसार भएको हुनाले त्यसैको आधारमा चलिरहन्छ। सत्वगुणको आधिक्यता भएको बेलामा शान्ति, आनन्द, प्रेम, मैत्री। रजोगुणको आनन्द आएका बेलामा कर्म गर्ने प्रेरणा जाग्छ। तमोगुण आयो भने अज्ञानका वृत्तिले ढाक्छ, नचाहिँदो काम गर्न थालिन्छ। आत्मा कस्तो छ त? जन्मिन्छ, मर्छ? नै। आत्मा जजान न मरिष्यति नैदतेसौ न क्षीयते शवनविद व्यभिचारिणाभि सर्वत्र शश्वतनपायुपलब्धि मात्रं प्राणो यथेन्द्रिय बलेन विकल्पितं तत्। आत्मा न जजान, आत्मा कहिले मर्दैन, आत्मा कहिले जन्मिँदैन पनि, न कहिले मर्दैन पनि। आत्मा त सधैँभरि अजर अमर छ। गीताले पनि त्यही भन्यो, न जायते म्रियते वा कदाचित। आत्मा जन्मिँदैन पनि, मर्दैन पनि। यो भाव सधैँभरि राख्नु। र जसरी सूर्य उदाउने बित्तिकै अन्धकार हटेर जान्छ नि, हो त्यस्तै प्रकारले मनमा चिन्तन गर्दै गर्दै लगेपछि अज्ञानका वृत्तिहरू सबै शमन भएर जान्छ। कर्मयोग भनेको के हो? अर्का योगेश्वरले भन्नुभयो आविर्भूत कर्म, अकर्म, विकर्म तीन प्रकारका हुन्छन्। वेदले वर्णन गरेका कुराहरू सामान्य मनुष्यले बुझ्दैनन् पनि। परोक्षवादो वेदोयम बालानाम अनुशासनम। वेदले प्रत्यक्ष कुरा गरेको हुँदैन, परोक्ष कुरा गरेको हुन्छ। किन? बालबच्चाहरूलाई शिक्षा दिनका लागि विभिन्न प्रकारका फलश्रुतिको चर्चा गरेको हुन्छ। फलश्रुतिको आधारमा तपाईँ हामी कर्म गर्छौँ, तर फलश्रुतिको आधार नहुने हो भने कसैले कर्म गर्दैन। एउटा औषधि हामीले प्राप्त गऱ्यौँ, यो खायो भने तिमीलाई यति फाइदा हुन्छ भनेर त्यसको फलश्रुति सुनाएपछि हामी त्यो औषधि सेवन गर्छौँ। वेदले पनि हो त्यसो गरेर प्रत्यक्ष रूपमा चाहिँ तिमीले यसो गर्यो भने यस्तो फल पाउँछौ भन्छ, परोक्ष रूपमा चाहिँ त्यसले परम तत्त्वको खोजी गर्न सिकाउँछ। हो यस्ता कुराहरू बुझेर कर्म गर्नुपर्छ। अर्चादौ हृदय वाचापि, भगवानका विग्रह बनाएर पूजा गर्नुपर्छ। साङ्गोपाङ्ग भगवानको विग्रहको पूजा गर्नुपर्दछ। पाद्य, अर्घ्य, आचमनीय, शुद्ध जल, पञ्चामृत, चन्दन, पुष्प, वस्त्र, आभूषण, धूप, बाती, नैवेद्य गरेर भगवानको अङ्ग प्रत्यङ्गले सहित भएका, शस्त्र अस्त्रले विभूषित भएका त्यस्ता भगवानको पूजा, परिवारले सहित भएका भगवानको पूजा गर्नुपर्दछ। तिनै पूजा गरेका भगवानलाई सर्वत्र देख्दै देख्दै मनभित्र पनि भगवानलाई स्थापित गर्नुपर्छ। देवो भूत्वा देवम यजेत, आफू देवता बनेर देवताको पूजा गर्नुपर्छ। देव पूजा गर्ने बेलामा आफू देवतुल्य बन्नुपर्छ। म नै देवता हुँ भन्ने भाव राखेर पूजा गरियो भने त्यो वास्तविक पूजा हुन्छ र त्यसबाट इष्ट सिद्धि हुन्छ। पूजा गर्दै गरेको बेलामा फोटो बिग्रिन्छ कि भनेको छ, देब्रे हातले सेल्फी, दाहिने हातले चन्दनम समर्पयामी भनेका भएर चाहिँ इष्ट सिद्धि हुँदैन। याद गर्नुहोला, तन्मयता आउनु पर्यो त्यहाँनिर। को आयो को गयो त्यो केही थाहा हुँदैन। जति घन्टा पूजा गरिन्छ, जति मिनट पूजा गरिन्छ, त्यो साधनामा संलग्न हुनु पर्यो। कति बेर कसले फोटा खुचिदियो थाहा नहोस् आफूलाई, अनि मात्रै आफूले गरेको कर्म सिद्धि हुन्छ। यो प्रकारले पुराणले भागवतले भनेको आधारमा हामीले घरमा पूजा आराधना गर्न थाल्ने हो भने ती भगवान बालकृष्ण टुकुटुकु हिँड्दै हाम्रा घरमा आइपुग्नुहुन्छ। तर हामीसँग के हुँदैन? धैर्यता हुँदैन, स्थिरता हुँदैन, प्रेम हुँदैन, अनि त्यहाँबाट भगवान्सँग तन्मयता हुँदैन, विश्वास हुँदैन। श्रद्धा गर्छौँ, विश्वास गर्दैनौँ, होला तानी भन्छौँ। श्रद्धा हामीसँग साह्रै धेरै छ, विश्वास थोरै छ। त्यो श्रद्धा र विश्वास भनेको नेगेटिभ र पोजिटिभ हो। नेगेटिभ र पोजिटिभ मिल्यो भने मात्रै बत्ती बल्छ, एउटा मात्रै तार भयो भने बत्ती बल्दैन। त्यसो हुनाले श्रद्धा र विश्वास यो दुईटा कुरालाई सँगै जोड्नुपर्छ। श्रद्धासँग भक्ति चाहिँ मिसिएर आएको हुन्छ, तर विश्वास चाहिँ हामीले हतपति लिँदैनौँ। विश्वास नलिएकाले गर्दा हामीले इच्छाएका कुरा पूर्ण गर्न सक्दैनौँ, पाउँदैनौँ। अब अर्को योगेश्वरले भन्नुभयो, भगवान्ले अवतारहरू स्वच्छन्द जन्म भी इच्छाले के के अवतार ग्रहण गर्नुहुन्छ भन्दाखेरि ध्रुविल नामका योगेश्वरले भन्नुभयो, बाबु यो त सम्भव हुने विषय नै भएन। युवा अनन्तस्य गुणान अनन्तान अनुक्रमिष्यन् सतु बालबुद्धि। भगवान अनन्त हुनुहुन्छ, भगवानका अवतारहरू अनन्त छन्, त्यसलाई गणना गर्छु भनेको चाहिँ बालबुद्धि हो, केटाकेटी बुद्धि। किनभने रजांसी भूमेर गणयेत कथञ्चित कालेन नैवाखिल शक्तिधाम्नः। बरु धरतीका माटाका कण 1 2 3 4 5 भनेर गन्न सकिएला, तर भगवानका अवतार यति छन्, भगवानले यस्ता यस्ता अवतार ग्रहण गर्नुभयो भनेर गणना गर्न चाहिँ कसैले पनि सक्दैन। यसलाई वेदले पनि भन्यो, विष्णोर्मुखं वीर्याणि प्रभुचं यः पार्थिवानि विममे रजागुंसिजो अस्कभाय दुत्तरगुं सदस्थं विचक्रमाणस त्रेदो रुगायो विष्णवेत्वा भनेर वेदले पनि त्यही रजांशीको प्रसङ्ग ल्याएर चर्चा गरेको छ। भगवानका अवतार असङ्ख्य छन्। हरि अनन्त, हरिकथा अनन्ता, अवतार अनन्ता, यो भनेर साध्य हुँदैन बाबु भनेर यसरी अवतारको एक दुईवटा अवतारका प्रसङ्ग ल्याएर सुनाउनु। यस पछाडि चमस नामका योगेश्वरले भगवानले यो संसारमा कस्ता प्रकारको निष्ठा गर्नुपर्छ भन्ने विषयमा हेर बाबु, भगवानले चार वर्णहरू तयारी गर्नुभयो र यी वर्णहरूलाई आफ्ना आफ्ना हिसाबले भगवानले कर्म गर्नका निमित्त प्रेरणा गर्नुभयो। तर संसारका मनुष्यहरू कर्म गर्दैनन् बाबु। दुरे हरिकथा केचि दुरे चाच्युत कीर्तनाः त्रियशूद्रादयश्चैव तेनुकम्प्या भवादृशाम। भगवानका कथाहरू साह्रै दुर्लभ छन्, भगवानको कीर्तन साह्रै दुर्लभ छ। नारी पुरुष सबैका लागि भगवानले अनुकम्पा गर्नुभएको छ। यिनै भगवानका नाम गुणानुवाद गाएर नै मनुष्यले उत्तम गतिलाई प्राप्त गर्दछन्। एक आपसमा बसेर भगवानका गुणानुवाद गाउनुपर्ने ठाउँमा संसारका मनुष्यहरू के गर्छन्? घर परिवारका कुराहरूमा अल्मल्लिरहन्छन्। जति बेरै ईश्वरको भजन कीर्तन केही पनि गर्दैनन्। गृहेषु युञ्जन्ति कलेवरस्य मृत्युं न पश्यन्ति दुरन्तवीर्यं धनं च धर्मैक फलं यतो वै ज्ञानं सविज्ञानमनुप्रशान्ति। सम्पत्ति धर्म कर्ममा भन्दा पनि व्यवसायमा खर्च गर्छन्, बिना सिद्धिमा, यत्र तत्र सर्वत्र विलासितामा। अनि ज्ञान प्राप्त गर्ने प्रयासै गर्दैनन्। अनि घरमै शरीरलाई प्रयोग मात्रै, घरमै घरकै लागि मात्रै प्रयोग गर्छन्। मृत्यु वरण गर्यो दुनियाँले, त्यो मृत्यु मेरो पनि आउँछ भन्ने सोच एकचोटि पनि बनाउँदैनन्। त्यसो हुनाले तिनीहरूले फेरि संसारकै चक्रमा आउनुपर्छ बाबु, अर्को कुनै विकल्प छैन। पशु प्राणीको हत्या गर्छन्, पशु प्राणीलाई चाहिँ दुःख दिन्छन्, त्यो कठिनाइपछि आफू मरेर गएपछि तिनीहरूले आफूलाई त्यसै गर्छन्। अनि चक्र त छुट्दै नछुट्ने भयो नि। त्यो चक्र छुटाउनको लागि भगवानमा उन्मुख हुनुपर्छ। तर वासुदेव पराङ्मुखाः, यहाँ संसारी मनुष्यहरू भगवान वासुदेवबाट पराङ्मुख हुन्छ, अर्कापट्टि फर्कन्छ। अर्का अन्तिम योगेश्वरलाई सोध्नुभयो, कुन युगमा कस्तो प्रकारले भगवानको सेवा गर्नुपर्छ भनेर निवेदन गरेपछि अब अन्तिम योगेश्वरले भन्नुहुन्छ, कृतम त्रेता द्वापरम च कलि रिक्तेषु केशव। अनि सत्य त्रेता द्वापर कलि चारवटा युगहरू रहेका छन् र यी शुक्ल सत्ययुगमा भगवान शुक्ल वर्णको हुनुहुन्छ, चार हातले युक्त भएको त्यस्तो भगवानको सेवा हुन्छ। त्यति बेलाका मनुष्यहरू शान्ता निर्वैराह, कसैसँग वैरभाव गर्दैनन्, शान्त प्रकृतिका हुन्छन्, समदमद्वारा भगवानको सेवा गर्छन्। त्रेतायुगमा हंस सुवर्ण धर्म योगेश्वर अमल भगवानका नाम हुन्छन्, रक्तवर्णको भगवान हुनुहुन्छ, भगवानको उपासना गर्छन् यज्ञद्वारा। अनि त्यसै गरेर त्रय्या विद्या ऋग यजु साममय विद्याद्वारा भगवानको पूजा गर्छन्, विष्णु यज्ञ पृष्टिगर्भ सर्वदेव उरुक्रम आदि नामले। द्वापर युगमा भगवान श्याम वर्णको हुनुहुन्छ, पीताम्बरधारी हुनुहुन्छ, आफ्ना आयुधहरूलाई स्वीकार गर्नुभएको छ, श्रीवत्स चिन्हले युक्त भएको हुनुहुन्छ। त्यस्ता भगवानलाई वैदिक र तान्त्रिक पद्धतिद्वारा द्वापर युगमा भगवानको पूजा हुन्छ। नमस्ते वासुदेवाय नमः सङ्कर्षणाय च प्रद्युम्नाय अनिरुद्धाय तुभ्यं भगवते नमः। यसरी चतुर्व्यूहात्मक भगवानको उपासना गरिन्छ द्वापर युगमा। अब कलियुग आएपछि नाना तन्त्र विधानेन कलियुगको मध्यभाग हुँदै गएपछि तन्त्र विधानले उपासना गरिन्छ। अहिले चाहिँ हामी द्वापर युगकै अन्तमै छौँ एक प्रकारले। भर्खर कलियुग 5000 वर्ष बित्दैछ।
कलियुगको जम्मा आयु 4,32,000 वर्ष हो। त्यसो हुनाले यो कलियुग 4,32,000 वर्ष चल्ने हुनाले अहिले हामी सन्ध्यांशमा छौँ। द्वापरान्तको नजिक, द्वापरान्तबाट धेरै पर गएका छैनौँ। अहिले कलियुगमा पनि हामीहरूले उपासना गर्ने तिनै भगवान राम र कृष्णको उपासना हामीहरूले प्राय गर्ने गर्दछौँ। नारायणको उपासना गर्छौँ, अन्य देवी देवताको उपासना गर्छौँ। र कलियुगमा के गर्ने त भन्दा कृष्णवर्णं तुषाकृष्णं साङ्गोपाङ्गास्त्र पार्षदं यज्ञैः सङ्कीर्तन प्रायैर्यजन्ति सुमेधस। कालो वर्ण भएका भगवान श्याम सुन्दर, कालो वर्ण भएका भगवान शालग्राम को साङ्गोपाङ्ग अङ्गले सहित भएका, उपाङ्गले सहित भएका, शस्त्रास्त्रले युक्त भएका भगवानको पूजा केले गर्ने? यज्ञैः यज्ञहरूद्वारा र सङ्कीर्तन प्रायै हरिनाम सङ्कीर्तन अष्टजाम गरेर भगवानका भक्तहरूले भगवानलाई प्राप्त गर्दछन्। कलियुगमा के गर्नुपर्छ त? के कुन स्तोत्र पढेर भगवानको आराधना गर्नुपर्दछ? ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा सुदुस्त्यज सुरेप्सितराज्यलक्ष्मीं धर्मेष्ठ आर्यवचसा यदगाधरण्यं मायामृगं दयित एप्सितमन्वधावत् वन्दे महापुरुषते चरणारविन्दं। भगवानको उपासना गर्ने कलियुगका मन्त्रहरू, यी दुईटा मन्त्रको अर्थ के होला? हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कलियुगको सबैभन्दा सरल साधन के रहेछ? यही रहेछ। हो, यसरी यत्र सङ्कीर्तनेनैव सर्वस्वार्थो विलभ्यते। ए हरिनाम हरे कृष्ण मात्रै गरिरहे मनुष्यले भने सर्वस्वार्थ अभिलभ्यते, धर्म अर्थ काम मोक्ष चारैवटा पुरुषार्थ प्राप्त गर्न सकिन्छ कलियुगमा। बाबु ताम्रपर्णी, कृतमाला, पयस्विनी, कावेरी, कृष्णगण्डकी आदि गरेका नदीहरूको जल साह्रै पवित्र मानिन्छ। यही मनुष्यले जल पिउँछन्, भगवान नारायणका वासुदेवका भक्त हुन्छन् कलियुगका मनुष्यहरू। सबै पितृदेवताहरूको सम्मान गर्छन्, पूजा गर्छन् र आफ्ना हृदयभित्र रहेका अज्ञानका वृत्तिहरूलाई हटाएर भगवानलाई प्राप्त गर्दछन् भनेर यसरी नवयोगेश्वरको संवादलाई ल्याएर देवर्षि नारदले वसुदेवजीलाई बडा दिव्य उपदेश गर्नुभयो। वसुदेवजीले पनि यो कुरा सुन्नुभयो, असाध्यै आनन्द आयो। यता राजा विदेहले पनि ऋषिहरूलाई वन्दना गर्नुभयो। ऋषिहरू यहाँबाट अन्तरिक्ष मार्गले यात्रा गर्नुभयो। यता देवर्षि नारद पनि यहाँ भगवानका माता पितासँग बिदा मागेर परमात्मा कृष्ण प्रभुको चिन्तन गर्दै गर्दै आफ्नो गन्तव्यतर्फ लाग्नुभयो। भक्तवत्सल भगवानको
जय हो। यदि नाथ कना
गर्छौँ नि, हे दयालु सबै हजुरको है, मैले हजुरमै समर्पण गरेँ, यो भाव राख्नु पर्यो। कुनै पनि कर्म गरिसक्छौँ नि हामीहरूले, अन्तमा हातमा जल लिएर यो श्लोक भनेर अनि ब्रह्मार्पणमस्तु भन्ने नै त्यो जल अलिकति भुइँमा छोड्ने, त्यहाँको यसो जल शिरमा लगाउने, ओम अच्युताय नमः यति भन्ने गरियो भने भगवानको खातामा हामीले गरेको लगानी जम्मा भयो। कसको खातामा जम्मा भयो? भगवानको खातामा जम्मा भयो। ईश्वरको खातामा हामीले पुण्य जति जम्मा गर्दै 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 गयौँ भने त्यो एक दिन हाम्रो लागि त्यो महत्त्वपूर्ण हुन्छ। जति बेला जे आवश्यक पर्यो भगवान्ले त्यसको लागि हामीलाई आवश्यकता पूर्तिका लागि दिनुहुन्छ, किनभने हामीले भगवानको खातामा जम्मा गऱ्यौँ। एउटा घरमा दुईजना छोरा रहेछन्, हाम्रै सागर र अर्जुन जस्तै।
अनि यी दुईटै छोराहरूले कमाउन थालेछन्। कमाएर के गरेछन् भने महिना पछि एउटा छोराले चाहिँ आफै खाता खोलेछ, एउटाले चाहिँ महिनै पछि ल्याएर आमालाई दिँदो रहेछ। यी दुवै छोराहरूले काम गर्दै गए, सबै त हुँदै गयो। अब एउटा छोरालाई जसले आमालाई पैसा राख्न दिन्थ्यो त्यो छोरालाई चाहिँ एकताका एउटा राम्रै उद्योग खोल्न रहर लागेछ। अनि आमालाई भनेछ, आमा मलाई अलिकति पैसा चाहिने भयो, मैले कमाएकाले नपुग्ने भयो, अलिकति यसो बाबालाई भनेर मलाई थोरै पैसा कुरा गरिदिनु न भनेर आमालाई भनेछ। आमालाई भनेपछि आमाले बालाई खुसुक्क भन्नुभयो। बाले थपक्क भोलिपल्ट खोजीमेली गर्नुभयो, चेक काट्नुभयो, कति चाहियो अरे? यति चाहियो। पहिला पहिला बाबासँग बोल्न डराउँथे नि छोराछोरी, होइन त? आजभोलि आमासँग डराउँछन्, बाबासँग नजिक हुन्छन् अहिलेका बच्चा। एउटा राम्रो कुरा पनि छ। अनि बाबाले थपक्क पैसा दिनुभयो, लगानी गर्यो, कान्छाले राम्रो काम गर्न थाल्यो एउटाले। अर्काले विचार गरेछ, ए बाले पैसा दियो भने त म पनि पो चड्काउनु पर्यो, अब एउटा केही त गर्न पर्यो भनेर जो आफ्नै खातामा पैसा राखेका थिए ती बाबुले पनि आमालाई सुनाएछ। आमाले बालाई सुनाउँदा बाले के भन्नुभयो, उसले राखेकै छ नि, उतै चला भन्दैन नि, किन आफ्नो दायित्व आएन नि त, छोराले त उतै आफै ब्याङ्कमा जम्मा गरिरहेछ। त्यस्तै हामीले गरेको पुण्य हामीसँगै राख्यौँ भने अलि धेरै चाहियो भने त भगवान्ले दिनुहुन्न। अनि भगवान्को खातामा समर्पण गरिदिएपछि त हे दयालु मलाई चाहियो त भन्दा ल ल भन्नुहुन्छ, कुबेरलाई पठाइहाल्नुहुन्छ। हेर्नुहोस् न, त्यसो हुनाले हामीले शरीरद्वारा, वाणीद्वारा, मनद्वारा, इन्द्रियद्वारा, बुद्धिद्वारा स्वाभाविक रूपमा भएका जति पनि कर्महरू छन् भगवते नारायणाय अहं समर्पये, म समर्पण गर्दछु, ब्रह्मार्पणमस्तु। यति गर्न सकियो भने त्यो भगवानको भक्त भयो। भगवानको भक्तको लक्षण कस्तो हुन्छ? हसत्यथो रुदिति रौति गायन उन्मादवत नृत्यति लोकबाह्यः गीतानि नामानि तदर्थकानि गायन विलज्जोऽपि चरेत् असङ्गः। साँच्चै भगवानको भक्त, साँच्चै भगवानमा चाहिँ उसको लय लाग्यो भने, हामीले मीराबाईको कथा सुनेका छौँ, भगवानमा तल्लीनता आयो भने ऊ संसारमा घरिघरि हाँस्छ अरे क्या एक्लै। आहा, भगवान्ले त्यो बकासुरलाई एउटा चुच्चोमा टेक्नु भएर एउटा चुच्चो हातले समातेर पट्ट पार्नुभयो, मान्छेलाई हाँस्छ अरे। एकछिन पछाडि कठै मेरो श्याम सुन्दर, ती सुकोमल पाउ, ती वृन्दावनका काँडा कति घोचो नि मेरो भगवान्लाई, कति घोचो नि मेरो बालमुकुन्दलाई भन्छ र रुन थालिहाल्छ। यो पर पुगेका भगवानका भक्तको लक्षण यस्तो प्रकारको हुन्छ भनेर बताउनुभयो। अनि अर्का ऋषिलाई प्रश्न गर्नुभयो राजाले, मलाई भागवत धर्म निरूपण गर्नुहोस् हजुर भनेपछि हरि नामका योगेश्वरले भन्नुभयो, बाबु धेरै टाढा जानु पर्दैन। सर्वभूतेषु यः पश्येद भगवत भावमात्मनः भूतानि भगवत्यात्मन् एष भागवतोत्तमः। सम्पूर्ण प्राणीहरूमा भगवत भावले हेरोस्, यो पनि भगवान हो, यो पनि भगवान हो। सुनि चैव स्वपाके च पण्डिता समदर्शिनः। भगवानले गीता भन्नुभयो नि, समदर्शीहरूले के गर्छन्? कुत्तामा पनि ईश्वर देख्छन्, चाण्डालमा पनि ईश्वर देख्छन्। हो, त्यो भाव जसमा आउँछ त्यही नै उत्तम भगवानको भक्त हो। ईश्वरको अधीनमा संसार छ भन्छ, प्रेम पनि गर्छ, मित्रता पनि गर्छ, कृपा पनि गर्छ, उपेक्षा पनि, कृपाको उपेक्षा गर्छ, चाहँदैन, प्रेमको पनि चाहना गर्दैन, मित्रताको पनि चाहना गर्दैन, कृपाको पनि चाहना गर्दैन। त्यो भगवानको मध्यम भक्त हो। अनि जसले अर्चायाम एव हरै पूजाम या श्रद्धै हते सतत भक्तेषु चान्येषु सभक्त प्राकृत स्मृतः। जसले भगवानका विग्रह बनाउँछ, राम्रा राम्रा लड्डु गोपालका विग्रह बनाउँछ, राधा कृष्णका विग्रह बनाउँछ, सीतारामका विग्रह बनाउँछ, लक्ष्मीनारायणका विग्रह बनाउँछ, गौरी शङ्करका विग्रह बनाउँछ, अनि चट्ट दुर्गा भवानीको विग्रह बनाउँछ, घरमा वरिपरि चट्ट सजाएर राख्छ, अनि ती चिजमा पूजा गर्छ भने त्यो प्राकृत भक्त हो। प्रकृतिबाट बनिएका मूर्तिहरूमा पूजा गर्ने चाहिँ हामी प्राकृत भक्तभित्र पर्यौँ, किनभने प्रकृतिबाट जन्मेकालाई प्राकृत भनिन्छ। यसरी भगवान बताउनुभयो। र जसले इन्द्रियले चाहेका कुरा सबै प्राप्त गरौँ, तर न द्वेष्टि, कसैसँग द्वेष पनि गर्दैन, न रिष्यति, प्रसन्नता पनि व्यक्त गर्दैन बाहिर, सारा संसारलाई विष्णु मायामिदं पश्यम, भगवानकी मायाको रूपमा हेर्छ भने सबै भागवतोत्तमः, त्यो भगवानको उत्तम भक्त हो। त्यसो भएदेखि भगवानकी माया चाहिँ कस्ती छन् त भन्दा भगवानकी माया चाहिँ अर्का योगेश्वरले भन्नुभयो, अन्तरिक्षले भगवानकी मायाले संसारको सृष्टि गर्छिन्, पालन गर्छिन् अनि संहार गर्छिन्। जब संसारको संहार गर्ने बेला आयो, 100 वर्षसम्म अनावृष्टि हुन्छ। 100 वर्षसम्म के हुन्छ? पानी पर्दैन। हेर्नुहोस् है, संसार छोड्ने बेलामा अहिले आत्तिनु पर्ने अवस्था छैन हामीले। र 100 वर्ष पानी नपरेपछि परिस्थिति कस्तो हुन्छ? हिजो अस्ति चाहिँ 1-2 महिना पानी नपर्दा तपाईँ हामी छटपटायौँ, पानी सुक्न आँटेको पोखरीको माछा चाहिँ भइसकेका थियौँ हिजो अस्ति हामी, रुवाबासी हुन आँटेको थियो, किसानहरूको त दशा भएको थियो। अब त्यो पानी नपरेपछि संसार सबै सुक्छ, सुक्दै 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 जान्छ र यता चाहिँ राख हुन थाल्छ खरानी। उता तल पातालबाट सङ्कर्षणका मुखबाट आगोका लप्का निस्किन्छ, उताबाट डढ्दै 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 आउँछ, उँभोबाट सूर्यले, उताबाट सङ्कर्षणले डढ्दा डढ्दै त्यो चाहिँ एउटा चाहिँ खरानीको डल्लो हुन्छ, रातो डल्लो हुन्छ। अनि 100 वर्ष हावा लाग्छ। अब त्यो धुलो जम्मै उडाएर धुलै धुलो धुलै धुलो धुलै धुलो अणु अणु हुन्छ। अनि त्यस पछाडि 100 वर्ष पानी पर्छ। सामवर्तक आदि गरेका मेघगणहरू छन्, हात्तीका सुँड जत्रा धारा वर्षाउँछन्। 100 वर्षसम्म हात्तीका सुँड जत्रा धारा वर्षाउँदा पानी कति हुन्छ होला हामी परिकल्पना गरौँ। यो संसारको संहारको प्रक्रिया हो। अनि बिस्तारै बिस्तारै फेरि अब त्यो पानी जम्दै जान्छ, पानीमा त्यही पहिलाको चाहिँ धुलोहरू सबै टक्किँदै जान्छ, धरतीको एउटा स्वरूप बन्छ। अनि त्यही बेलामा भगवान त्यही जलमा चाहिँ शयन गर्नुहुन्छ हजारौँ हजार वर्ष। अनि एकोहम बहुश्याम, एउटा छु धेरै हुनु पर्यो भनेर सङ्कल्प गरेपछि पुनः संसारको सृष्टि प्रारम्भ हुन्छ। एषा माया भगवत सर्गस्थित्यन्तकारिणी त्रिवर्णा वर्णितास्माभि किं भूया श्रोतुमिच्छसि राजन। यिनै हुन् भगवानकी सृष्टि स्थिति प्रलय गर्ने माया भनेकी। अब के सोध्छ? अनि राजाले भने, स्थूल बुद्धि भएका मनुष्यहरूले कसरी ईश्वर प्राप्त गर्नु भनेर निवेदन गरेपछि सुखदेव महामुनि भन्नुहुन्छ, प्रबुद्ध नामका योगेश्वरले भन्नुभयो, बाबु यो संसारमा जति पनि पदार्थ छन् नि, यी संसारमा भएका पदार्थहरूलाई कर्मद्वारा निर्माण गरिएका यी नश्वर हुन्, यी सबै नाशवान हुन् भनेर जान्नु पर्दछ। यो जान्नको लागि तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं साब्दे परे च निष्णातं ब्रह्मण्युपसमाश्रयम्। अनि त्यस पछाडि म यो कुरा केही न केही बुझ्नु पर्यो भनेपछि जान्ने विद्वान गुरुको शरणमा जानुपर्दछ। अनि गुरुका शरणमा गएर शब्द ब्रह्ममा विश्वास गर्नुपर्छ। शब्द ब्रह्म भनेका यी यस्ता ग्रन्थहरू, भागवत रामायण आदि गरेका ग्रन्थहरूमा विश्वास गरेर अनि ती ग्रन्थ सुन्नुपर्छ। पहिले त सुन्नु पर्यो नि, श्रवण नसुनिकन केही जानिँदैन। राम्ररी सुनेर अनि भागवत धर्म निरूपण गरेर बुझेर त्यस पछाडि के गरोस्, सर्वतो मनसो सङ्गम आदौ सङ्गम च साधुसु, सबैतिरबाट मनलाई असङ्ग बनाउनु पर्दछ। अनि साधु चाहिँ आदौ सङ्गम च साधुसु, साधुहरूसँग सङ्ग गर्नुपर्छ, अरू व्यवहारबाट असङ्ग बन्नुपर्दछ। गुरुसँग त्यति सुनेपछि त्यति ज्ञान हुन्छ। अनि दयाम प्राणी मात्रमा दया, मैत्रीम प्राणी मात्रमा मित्रता, अनि प्रश्रय नम्रता, यस्तो वातावरण बन्नुपर्छ। शुद्धता, मौनम चाहिँदो मात्र बोल्नु, ब्रह्मचर्यमा रहनु, समत्वम द्वन्द्व संज्ञयो, जाडो गर्मी चिसो तातो सबैमा समभाव राख्नु। कहिले जाडो हुन्छ कहिले गर्मी हुन्छ, यस्ता कुरामा आनन्द लिनु। अनि के गर्नु, श्रद्धाम भागवते शास्त्रे अनिन्दाम अन्यत्र चापि, भागवत महापुराणमा साह्रै श्रद्धा गर्नु, अरू कुनै पनि धर्मशास्त्रको निन्दा नगर्नु।
मनोवाक कर्मदण्डम छ, त्रिदण्डी भन्नुभयो। त्रिदण्डी भनेको के हो? मनलाई संयमित गराउनु पहिलो दण्ड, वाणीलाई संयमित गराउनु दोस्रो दण्ड, कर्म चाहिँदो मात्रै कर्म गर्नु, अचाहिँदा कर्म एउटै नगर्नु, मनलाई वाणीलाई र कर्मलाई दण्ड दिनु, संयमित गराउनु, साँचो बोल्नु, मनलाई निग्रह गर्नु, भगवानका हरिकथा सुन्नु, यज्ञ गर्नु, तपस्या गर्नु, दान दिनु, यी सारा कर्म गर्नु। अनि गृहान दारान सुतान प्राणान यत्परस्मै निवेदन, मेरो घर, मेरो परिवार, मेरा सन्तति अनि म, मेरा प्राण सबै मेरा होइनन्, भगवानका हुन्, हरिमा समर्पण गर्नु हो। यो भागवत धर्म हो। यसो गर्नाले सजिलै संसार तरिन्छ। अनि यो यसभन्दा पछाडि भगवानका अनेक अनेक अवतारहरू लिनुहुन्छ। भगवानले कस्ता कस्ता अवतार लिनुहुन्छ, यो संसार कसरी चलेको छ भनेर सोध्नुभयो। पिप्पलायन नामका योगेश्वरले भन्नुभयो, बाबु संसारको काम भनेको सृष्टि, पालन, संहार, स्वप्न, जाग्रत, स्वप्न, सुसुप्ति, तिनवटा अवस्था छ हाम्रा। अनि यस्तो प्रकारको संसार रहेको छ। यो त्रिगुणात्मक संसार हो। सत्व, रज, तम तिनवटा गुणहरू छन्। यो त्रिगुणात्मक संसार भएको हुनाले त्यसैको आधारमा चलिरहन्छ। सत्वगुणको आधिक्यता भएको बेलामा शान्ति, आनन्द, प्रेम, मैत्री, रजोगुणको आनन्द आएका बेलामा कर्म गर्ने प्रेरणा जाग्छ। तमोगुण आयो भने अज्ञानका वृत्तिले ढाक्छ, नचाहिँदो काम गर्न थालिन्छ। आत्मा कस्तो छ त? जन्मिन्छ, मर्छ? नै। आत्मा जजान न मरिष्यति नैततेसौ न क्षीयते शवनविद व्यभिचारिणाम हि सर्वत्र शश्वतनपायुपलब्धि मात्रं प्राणो यथेन्द्रिय बलेन विकल्पितं तत्। आत्मा न जजान, आत्मा कहिले मर्दैन, आत्मा कहिले जन्मिँदैन पनि, न कहिले मर्दैन पनि। आत्मा त सधैँभरि अजर अमर छ। गीताले पनि त्यही भन्यो, न जायते म्रियते वा कदाचित, आत्मा जन्मिँदैन पनि मर्दैन पनि। यो भाव सधैँभरि राख्नु। र जसरी सूर्य उदाउने बित्तिकै अन्धकार हटेर जान्छ नि, हो त्यस्तै प्रकारले मनमा चिन्तन गर्दै गर्दै लगेपछि अज्ञानका वृत्तिहरू सबै शमन भएर जान्छ। कर्मयोग भनेको के हो? अर्का योगेश्वरले भन्नुभयो आविर्भूत कर्म, अकर्म, विकर्म तीन प्रकारका हुन्छन्। वेदले वर्णन गरेका कुराहरू सामान्य मनुष्यले बुझ्दैनन् पनि। परोक्षवादो वेदोयम बालानाम अनुशासनम, वेदले प्रत्यक्ष कुरा गरेको हुँदैन, परोक्ष कुरा गरेको हुन्छ। किन? बालबच्चाहरूलाई शिक्षा दिनका लागि विभिन्न प्रकारका फलश्रुतिको चर्चा गरेको हुन्छ। फलश्रुतिको आधारमा तपाईँ हामी कर्म गर्छौँ, तर फलश्रुतिको आधार नहुने हो भने कसैले कर्म गर्दैन। एउटा औषधि हामीले प्राप्त गऱ्यौँ, यो खायो भने तिमीलाई यति फाइदा हुन्छ भनेर त्यसको फलश्रुति सुनाएपछि हामी त्यो औषधि सेवन गर्छौँ। वेदले पनि हो त्यसो गरेर प्रत्यक्ष रूपमा चाहिँ तिमीले यसो गर्यो भने यस्तो फल पाउँछौ भन्छ, परोक्ष रूपमा चाहिँ त्यसले परम तत्त्वको खोजी गर्न सिकाउँछ। हो यस्ता कुराहरू बुझेर कर्म गर्नुपर्छ। अर्चादौ हृदय वाचापि, भगवानका विग्रह बनाएर पूजा गर्नुपर्छ। साङ्गोपाङ्ग भगवानको विग्रहको पूजा गर्नुपर्दछ। पाद्य, अर्घ्य, आचमनीय, शुद्ध जल, पञ्चामृत, चन्दन, पुष्प, वस्त्र, आभूषण, धूप, बाती, नैवेद्य गरेर भगवानको अङ्ग प्रत्यङ्गले सहित भएका, शस्त्र अस्त्रले विभूषित भएका त्यस्ता भगवानको पूजा, परिवारले सहित भएका भगवानको पूजा गर्नुपर्दछ। तिनै पूजा गरेका भगवानलाई सर्वत्र देख्दै देख्दै मनभित्र पनि भगवानलाई स्थापित गर्नुपर्छ। देवो भूत्वा देवम यजेत, आफू देवता बनेर देवताको पूजा गर्नुपर्छ। देव पूजा गर्ने बेलामा आफू देवतुल्य बन्नुपर्छ। म नै देवता हुँ भन्ने भाव राखेर पूजा गरियो भने त्यो वास्तविक पूजा हुन्छ र त्यसबाट इष्टसिद्धि हुन्छ। पूजा गर्दै गरेको बेलामा फोटो बिग्रिन्छ कि भनेको छ, देब्रे हातले सेल्फी, दाहिने हातले चन्दनम समर्पयामी भनेका भएर चाहिँ इष्टसिद्धि हुँदैन, याद गर्नुहोला। तन्मयता आउनु पर्यो त्यहाँनिर। को आयो को गयो त्यो केही थाहा हुँदैन। जति घन्टा पूजा गरिन्छ, जति मिनट पूजा गरिन्छ, त्यो साधनामा संलग्न हुनु पर्यो। कति बेर कसले फोटा खुचिदियो थाहा नहोस् आफूलाई, अनि मात्रै आफूले गरेको कर्म सिद्धि हुन्छ। यो प्रकारले पुराणले भागवतले भनेको आधारमा हामीले घरमा पूजा आराधना गर्न थाल्ने हो भने ती भगवान बालकृष्ण टुकुटुकु हिँड्दै हाम्रा घरमा आइपुग्नुहुन्छ। तर हामीसँग के हुँदैन, धैर्यता हुँदैन, स्थिरता हुँदैन, प्रेम हुँदैन, अनि त्यहाँबाट भगवानसँग तन्मयता हुँदैन, विश्वास श्रद्धा गर्छौँ, विश्वास गर्दैनौँ, होला तानी भन्छौँ। श्रद्धा हामीसँग साह्रै धेरै छ, विश्वास थोरै छ। त्यो श्रद्धा र विश्वास भनेको नेगेटिभ र पोजिटिभ हो। नेगेटिभ र पोजिटिभ मिल्यो भने मात्रै बत्ती बल्छ, एउटा मात्रै तार भयो भने बत्ती बल्दैन। त्यसो हुनाले श्रद्धा र विश्वास यो दुईटा कुरालाई सँगै जोड्नुपर्छ। श्रद्धासँग भक्ति चाहिँ मिसिएर आएको हुन्छ, तर विश्वास चाहिँ हामीले हतपति लिँदैनौँ। विश्वास नलिएकाले गर्दा हामीले इच्छाएका कुरा पूर्ण गर्न सक्दैनौँ, पाउँदैनौँ। अब अर्को योगेश्वरले भन्नुभयो, भगवान्ले अवतारहरू स्वच्छन्द जन्म भी इच्छाले के के अवतार ग्रहण गर्नुहुन्छ भन्दाखेरि ध्रुमिल नामका योगेश्वरले भन्नुभयो, बाबु यो त सम्भव हुने विषय नै भएन। युवा अनन्तस्य गुणान अनन्तान अनुक्रमिष्यन् सतु बालबुद्धि। भगवान अनन्त हुनुहुन्छ, भगवानका अवतारहरू अनन्त छन्, त्यसलाई गणना गर्छु भनेको चाहिँ बालबुद्धि हो, केटाकेटी बुद्धि। किनभने रजांसी भूमेर गणयेत कथञ्चित कालेन नैवाखिल शक्तिधाम्नः। बरु धरतीका माटाका कण 1 2 3 4 5 भनेर गर्न सकिएला, तर भगवानका अवतार यति छन्, भगवानले यस्ता यस्ता अवतार ग्रहण गर्नुभयो भनेर गणना गर्न चाहिँ कसैले पनि सक्दैन। यसलाई वेदले पनि भन्यो, विष्णोर्नुकं वीर्याणि प्रवोचं यः पार्थिवानि विममे रजागुंसिजो अस्कभाय दुत्तरगुं सदस्थं विचक्रमाणस त्रेदो रुगायो विष्णवेद्वा भनेर वेदले पनि त्यही रजांशीको प्रसङ्ग ल्याएर चर्चा गरेको छ। भगवानका अवतार असङ्ख्य छन्। हरि अनन्त, हरिकथा अनन्ता, अवतार अनन्ता, यो भनेर साध्य हुँदैन बाबु भनेर यसरी अवतारको एक दुईवटा अवतारका प्रसङ्ग ल्याएर सुनाउनु। यस पछाडि चमस नामका योगेश्वरले भगवानले यो संसारमा कस्ता प्रकारको निष्ठा गर्नुपर्छ भन्ने विषयमा हेर बाबु, भगवानले चार वर्णहरू तयारी गर्नुभयो र यी वर्णहरूलाई आफ्ना आफ्ना हिसाबले भगवानले कर्म गर्नका निमित्त प्रेरणा गर्नुभयो। तर संसारका मनुष्यहरू कर्म गर्दैनन् बाबु। दुरे हरिकथा केचि दुरे चाच्युत कीर्तनाः त्रियशूद्रादयश्चैव तेनुकम्प्या भवादृशाम। भगवानका कथाहरू साह्रै दुर्लभ छन्, भगवानको कीर्तन साह्रै दुर्लभ छ। नारी पुरुष सबैका लागि भगवानले अनुकम्पा गर्नुभएको छ। यिनै भगवानका नाम गुणानुवाद गाएर नै मनुष्यले उत्तम गतिलाई प्राप्त गर्दछन्। एक आपसमा बसेर भगवानका गुणानुवाद गाउनुपर्ने ठाउँमा संसारका मनुष्यहरू के गर्छन्? घर परिवारका कुराहरूमा अल्मल्लिरहन्छन्। जति बेरै ईश्वरको भजन कीर्तन केही पनि गर्दैनन्। गृहेषु युञ्जन्ति कलेवरस्य मृत्युं न पश्यन्ति दुरन्तवीर्यं धनं च धर्मैक फलं यतो वै ज्ञानं सविज्ञानमनुप्रशान्ति। सम्पत्ति धर्म कर्ममा भन्दा पनि व्यवसायमा खर्च गर्छन्, बिना सिद्धिमा, यत्र तत्र सर्वत्र विलासितामा। अनि ज्ञान प्राप्त गर्ने प्रयासै गर्दैनन्। अनि घरमै शरीरलाई प्रयोग मात्रै, घरमै घरकै लागि मात्रै प्रयोग गर्छन्। मृत्यु वरण गर्यो दुनियाँले, त्यो मृत्यु मेरो पनि आउँछ भन्ने सोच एकचोटि पनि बनाउँदैनन्। त्यसो हुनाले तिनीहरूले फेरि संसारकै चक्रमा आउनुपर्छ बाबु, अर्को कुनै विकल्प छैन। पशु प्राणीको हत्या गर्छन्, पशु प्राणीलाई चाहिँ दुःख दिन्छन्, त्यो कठिनाइ पछि आफू मरेर गएपछि तिनीहरूले आफूलाई त्यसै गर्छन्। अनि चक्र त छुट्दै नछुट्ने भयो नि। त्यो चक्र छुटाउनको लागि भगवानमा उन्मुख हुनुपर्छ। तर वासुदेव पराङ्मुखाः, यहाँ संसारी मनुष्यहरू भगवान वासुदेवबाट पराङ्मुख हुन्छ, अर्कापट्टि फर्कन्छ। अर्का अन्तिम योगेश्वरलाई सोध्नुभयो, कुन युगमा कस्तो प्रकारले भगवानको सेवा गर्नुपर्छ भनेर निवेदन गरेपछि अब अन्तिम योगेश्वरले भन्नुहुन्छ, कृतं त्रेता द्वापरं च कलि रिक्तेषु केशव। अनि सत्य त्रेता द्वापर कलि चारवटा युगहरू रहेका छन् र यी शुक्ल सत्ययुगमा भगवान शुक्ल वर्णको हुनुहुन्छ, चार हातले युक्त भएको त्यस्तो भगवानको सेवा हुन्छ। त्यति बेलाका मनुष्यहरू शान्ता निर्वैराह, कसैसँग वैरभाव गर्दैनन्, शान्त प्रकृतिका हुन्छन्, समदमद्वारा भगवानको सेवा गर्छन्। त्रेतायुगमा हंस, सुवर्ण, धर्म, योगेश्वर, अमल भगवानका नाम हुन्छन्। रक्तवर्णको भगवान हुनुहुन्छ, भगवानको उपासना गर्छन् यज्ञद्वारा। अनि त्यसै गरेर त्रय्या विद्या ऋक यजु साममय विद्याद्वारा भगवानको पूजा गर्छन्। विष्णु यज्ञ, पृष्णिगर्भ, सर्वदेव, उरुक्रम आदि नामले। द्वापर युगमा भगवान श्याम वर्णको हुनुहुन्छ, पीताम्बरधारी हुनुहुन्छ, आफ्ना आयुधहरूलाई स्वीकार गर्नुभएको छ, श्रीवत्स चिन्हले युक्त भएको हुनुहुन्छ। त्यस्ता भगवानलाई वैदिक र तान्त्रिक पद्धतिद्वारा द्वापर युगमा भगवानको पूजा हुन्छ। नमस्ते वासुदेवाय नमः सङ्कर्षणाय च प्रद्युम्नाय अनिरुद्धाय तुभ्यं भगवते नमः। यसरी चतुर्व्यूहात्मक भगवानको उपासना गरिन्छ द्वापर युगमा। अब कलियुग आएपछि नाना तन्त्र विधानेन कलियुगको मध्यभाग हुँदै गएपछि तन्त्र विधानले उपासना गरिन्छ। अहिले चाहिँ हामी द्वापर युगकै अन्तमै छौँ एक प्रकारले। भर्खर कलियुग 5000 वर्ष बित्दैछ। कलियुगको जम्मा आयु 4,32,000 वर्ष हो। त्यसो हुनाले यो कलियुग 4,32,000 वर्ष चल्ने हुनाले अहिले हामी सन्ध्यांशमा छौँ। द्वापरान्तको नजिक, द्वापरान्तबाट धेरै पर गएका छैनौँ। अहिले कलियुगमा पनि हामीहरूले उपासना गर्ने तिनै भगवान राम र कृष्णको उपासना हामीहरूले प्राय गर्ने गर्दछौँ। नारायणको उपासना गर्छौँ, अन्य देवी देवताको उपासना गर्छौँ। र कलियुगमा के गर्ने त भन्दा कृष्णवर्णम तुषा कृष्णम साङ्गोपाङ्गास्त्र पार्षदम यज्ञैः सङ्कीर्तन प्रायैर्यजन्ति सुमेधस। कालो वर्ण भएका भगवान श्याम सुन्दर, कालो वर्ण भएका भगवान शालग्राम को साङ्गोपाङ्ग अङ्गले सहित भएका, उपाङ्गले सहित भएका, शस्त्रास्त्रले युक्त भएका भगवानको पूजा केले गर्ने? यज्ञैः यज्ञहरूद्वारा र सङ्कीर्तन।
को टोलामा लान्छन् खोलामा, भर न पर भर न पर, जान्छ पन्छी उडेर कुणै छोडेर, जान्छ पन्छी उडेर कुणै छोडेर। खै कुन्नी किन हो संसार भुलेको, किन हो चटकै धर्म भुलेको। बिहानी फुल फुली साँझ झर्दछ, मान्छे चाहिँ मर्दिन जस्तै गर्दछ। कहिले काखमा कहिले टोलामा, कहिले शङ्ख बजाउँदै जान्छन् खोलामा, कहिले शङ्ख बजाउँदै। हरे राम हरे राम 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 हरे हरे,
सच्चिदानन्द घन भगवान।
श्री धनलक्ष्मी।
सुमनसवन्दित सुन्दरि माधवि चन्द्र सहोदरि हेममयि मुनिगणवन्दित मोक्षप्रदायिनि मञ्जुळभाषिणि वेदनुते पङ्कजवासिनि देवसुपूजित सद्गुणवर्षिणि शान्तियुते जय जय हे मधुसूदन कामिनि आदिलक्ष्मि जय पालय माम्। ऐकलिकल्मषनाशिनि कामिनि वैदिकरूपिणि वेदमयि क्षीरसमुद्भव मङ्गलरूपिणि मन्त्रनिवासिनि मन्त्रनुते मङ्गलदायिनि अम्बुजवासिनि देवगणाश्रितपादयुते जय जय हे मधुसूदन कामिनि धान्यलक्ष्मि जय पालय माम्। जय वरवर्णिनि वैष्णवि भार्गवि मन्त्रस्वरूपिणि मन्त्रमयि सुरगणपूजित शीघ्रफलप्रद ज्ञानविकासिनि शास्त्रनुते भवभयहारिणि पापविमोचनि साधुजनाश्रितपादयुते जय जय हे मधुसूदन कामिनि धैर्यलक्ष्मि जय पालय माम्। जय जय दुर्गतिनाशिनि कामिनि सर्वफलप्रद शास्त्रमयि रथगजतुरगपदादि समानुत परिजनमण्डित लोकनुते हरिहर ब्रह्म सुपूजित सेवित तापनिवारिणि पादयुते जय जय हे मधुसूदन कामिनि श्रीगजलक्ष्मी पालय माम्। ऐकगवाहिनि मोहिनि चक्रिणि रागविवर्धिनि ज्ञानमये गुणगणवारिधि लोकहितैषिणि सप्तस्वरवरगाननुते सकलसुरासुरदेव मुनीश्वर मानव वन्दित पादयुते जय जय हे मधुसूदन कामिनि सन्तानलक्ष्मि पालय माम्। जय कमलासनि सद्गतिदायिनि ज्ञानविकासिनि गानमये अनुदिनमर्चित कुङ्कुमधूसरभूषितवासितवाद्यनुते कनकधरास्तुति वैभव वन्दित शङ्कर देशिक मान्यपते जय जय हे मधुसूदन कामिनि विजयलक्ष्मि जय पालय माम्।
विश्वासं ततः परिप्राण प्रीतिसिद्धा शिवशन्त तमेवासि विष्णुतं नमः। अब त्यहाँदेखि मन्दिर गणेश आसनं समर्पयामि, पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनीयं समर्पयामि, पुनराचमनं समर्पयामि, मधुपर्कं पञ्चामृतं शुद्धोदलं गन्धं पुष्पं।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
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 ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते
ततो विराट जायत, ततो विराट अजायत, विराजो अधिपुरुषः सजात तदप्रसाद भूमि मतो पुरः तस्मात् सर्वभूतजनिरे छन्दागुंसिजनिरे तसदधितसादायत ब्राह्मणसमगमाशीर्वाौ राजन्यः पिता तद्वैश्य पदव्यां सूर्य अजायत, चन्द्रमा मनसो जात, चक्षुः सूर्य अजायत, श्रोत्रात् वायुः प्राणसमुखादग्निः अग्रे सप्तसमिधः कृतदेवा अवग्नं पुरुषं पशुम् आवाहनमासनं पाद्यमर्घ्यमाचन पुनाचन मधुपर्कं पञ्चामृतं शुद्धोदलं गन्धं पुष्पं पुनराचमनं समर्पयामि। मधुपर्कं पञ्चामृतं शुद्धोदलं गन्धं पुष्पं तिलम् अन्तरिक्षगुं शिष्णोर्जौः समवर्तत पद्भ्यां भूमिदिशः श्रोत्रा तथा लोकामकल्पयन्। अब त्यही पूजा गर्दै जाउँ। ॐ धर्माय नमः, ॐ धर्माय नमः, ॐ अधर्माय नमः, ॐ ज्ञानाय नमः, ॐ अज्ञानाय नमः, वैराग्याय नमः, अवैराग्याय नमः, ॐ ऐश्वर्याय नमः, अनैश्वर्याय नमः, ॐ विमलाय नमः, उत्कर्षिण्यै नमः, ॐ ज्ञानाय नमः, क्रियाय नमः, ॐ योगाय नमः, ॐ प्रसन्नाय नमः, सत्याय नमः, बुद्धाय नमः, ॐ नमो भगवते विष्णवे सर्वभूतात्मने नमः, वासुदेव योग परमपीठात्मने नमः। अहिले फेरि भन्ने बेला अलिक साह्रै कराएर घुम्ने बेला चाहिँ आउँदैछ। मन्त्र एउटा उपांशु हुन्छ, एउटा मनबाट सम्झिने हुन्छ। उपांशु भनेको चाहिँ ओठ चलाएर जपिनेलाई उपांशु भनिन्छ, अनि मनबाट जप्नेलाई मन्त्र। हरि ओम विष्णोः रराटमसि विष्णो न प्रेष्ठो विष्णोः शूरसि विष्णो ध्रुवसि वैष्णवमसि विष्णवे त्वा। हरि ओम इदं विष्णुवे चक्रमे त्रिराटवाभ्यः उतमृतशशानुजदन्नेनातिरोहति एतावानस्य महिमातो जयां स पुरुषपादस्य विश्वः भवत्वन ततो विराट जायत विराजो अधिपुरुषः सदा त्वत्यरिक्ष पश्चात् भूमिमथो पुरः तस्मात् सर्वभूत जनिरे छन्दागुंसि जनिरे तस्मात् तस्मात् अजायत तस्मात् स्वादयन्त जकेचो वयतगव पूर्वतार्थ संकल्प सिद्ध्रस्तु बानस्पत्यादिमध्ये सिद्धार्थी नाम संवत्सरे रवि दक्षिणायने मासखानस्थितेषु सत्सु एवं ग्रहगण विषयं योगलग्न कर्ण मुहूर्त शुभ पृथौ अध्ययः। शाण्डिल्य गोत्रः शाण्डिल्याश्रित देवला कृतान्त मारी देवी प्रसाद लक्ष्मी छविलाल सीता हरिप्रसाद मञ्जु युवरालेन श्रीमद्भागवत पाठ कथा श्रवणादि वेद पुरुष रुद्राभिषेकादि कर्म कृत तथा च अन्य सप्तशती
भगवद्गीतादि मन्त्र जपादि अनुष्ठान सम्पादन अस्माकं पूर्वजानां सद्गति प्राप्ति कामनाय विशेष प्रीतः श्रीकृष्ण वार्षिक उत्तर कामनाय सपाद सहित लक्षवर्तिका लक्ष्मीनारायण देवता प्रीतये तथा च साम सदाशिव देवता प्रीतये तथा च भागवत महापुराण पुरुषोत्तम देवता प्रीतये वयं समर्पयामः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् आसीन भइसक्नु भएको छ।
देवाय भजो नन्दनन्दनाय वासुदेवाय भजो नन्दनन्दनाय वासुदेवाय भजो नन्दनन्दनाय वासुदेवाय भजो नन्दनन्दनाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भजो नन्दनन्दनाय वासुदेवाय भजो नन्दनन्दनाय वासुदेवाय भजो नन्दनन्दनाय वासुदेवाय भजो नन्दनन्दनाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। जय हो,
सपाद सहित लक्षवर्तिकाको शाण्डिल्य गोत्रसँग सम्बन्ध रहेका ज्ञात अज्ञात समस्त पितृ परिवारको सप्ताह ज्ञान महायज्ञको वैदिक सत्य सनातन धर्मको।
जय जय हो, उद्धार हो, जय हो, जय हो।
अब हामी आउँ आरतीमा। आरती।
ज्वालामालिन्यै नमः। हरि ओम आरात्रि।
पार्थिवं वसते
यति छिटै कहाँ हिँड्ने त अनि आरती गर्न नथालिकन गणेशजीको त यहीँ
जय गणेश देव, जय गणेश जय गणेश। माता जनी पार्वती पिता महादेव, माता जनी पार्वती पिता महादेव। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, मस्तक पर सिंदूर सोहे मोहन का भोरवती पिता महादेवा, माता जनी पार्वती पिता महादेवा। कपडा जोगाउनु होला सबैजनाले, वरिपरि कपडा छ।
बिस्तारो बिस्तारो बिस्तारो।
अन्धनको आँख देत कोडियनको काया, अन्धनको आँख देत कोडियनको काया, बाझनको पुत्र देत निर्धनको माया, बाझनको पुत्र देत निर्धनको माया। दीनन की लाज रखो शम्भु सुत बारे, दीनन की लाज रखो शम्भु सुत बारे, कामना को पूरा करो जय बनी बिहारी।
ॐ नमो भगवते वासुदेवाय। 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 ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय।
प्रणते सोई जय जय देव हरे, जय जय देव हरे, जय जय देव हरे।
त्यहीँ राखौँ, त्यहीँ अब अगाडि अगाडि अगाडि, यता यता नघुम्ने, अब नघुम्ने, उतै अगाडि।
अलि पर अहिले जसरी बस्ने, अहिले जसरी ट्याक्कै बस्नु त न सबैजना लाइनमा, सबै लाइनमा, लाइनमा।
वन्ययामालयं शोभितोरस्थलं लोहिताग्रजवयं द्वारिजाक्षं हारकेयूरकं गङ्गया प्रोज्ज्वलं किङ्किणीं मञ्जुलं श्यामलं तं भजे अच्युताष्टकं या पठेत् सुन्दरं कार्तिकेश्वरं दर्शवास्यो हरे। राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
सच्चिदानंद घन भगवान को विघ्नहर्ता गणपति भगवान को, जगत प्रकाशी सूर्य भगवान को, जगत जननी दुर्गा माता को, उमा सहित शंकर भगवान को, लक्ष्मी नारायण भगवान को, राधा रमण भगवान को, सीता रामचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, तीर्थमयी नेपाल जननी को, गौ माता को, पृथ्वी माता को, श्रीमद् भागवत महापुराण को, समस्त दिवंगत पितृहरूको, शाण्डिल्य गोत्रीय समस्त दिवंगत पितृहरूको, वैदिक सनातन धर्मको, आजका आनन्दको, लक्ष्यवर्ती प्रज्वलन महोत्सवको, श्रृंगार आरतीको, कपिलेश्वर महादेवको, कपिलेश्वर महादेवको जय जय श्री राधे।
जय जय हो, जय हो, जय हो, जय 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 जय हो, जय हो, उद्धार हो, उद्धार हो, जय हो, जय जय हो, जय हो, जय जय हो, जय हो, जय हो, जय श्री राधे श्याम।
सबैले कसले धेरै बेर भन्ने? महादेव
शम्भो श्री हरि ओम नमः शिवाय।
श्री हरि ओम नमः शिवाय। ओम यसो।
निगम।
पिबत भागवतं रसमालयम्।
निगमनिगमवत रसमालय मुरहो रसिका भुवि भाविका। श्रीमद् भागवत ज्ञान महायज्ञ 2082 आयोजक मोक्ष लाभको कामनाले आयोजना गर्नुभएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ श्री साके 1947 विक्रम सम्वत 2082 नेपाल सम्वत 1145 इस्वी सन् 2025 भाद्र कृष्ण पक्ष दक्षिणायन वर्षा ऋतु सिद्धार्थी नाम संवत्सर पापक्षाणी चतुर्थी तिथि उत्तर भाद्र नक्षत्र श्रावण 28 गते प्रारम्भ भई भाद्र 4 गते सम्पन्न हुन गइरहेको महायज्ञमा वेदोच्चारण, वेदपाठ, रुद्राभिषेक, सप्तशती गर्न गराउन भागवतका ज्ञाताका रूपमा भागवत पाठ पारायण कौडिन्य गोत्रका पण्डित श्री वासुदेव नेउपाने र अन्य विविध भएर पितृहरूको सायुज्य मोक्ष लाभ होस्, कैवल्य गति मिलोस् भन्ने संकल्प लिनुभई श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा तन मन धन वचन कर्मद्वारा समर्पित तपाईँ आयोजकहरूका सदिच्छाको संकल्प साकार बनोस्, पितृहरूको मोक्ष लाभ होस्। भागवत भगवान पितृ अनुष्ठान पितृको असीम अनुकम्पाको वरदान यहाँका घर आँगनीमा दीप सरह उज्यालो होस्। पितृको आशीर्वाद सन्ततिका लागि यो अनुष्ठान उदाहरणको नमुना बनोस्, यही कामना साथ पितृका सन्तति हामी पितृमै छ नमो नमः। यथाशक्ति यथाभक्ति गर्दछौँ हामी अर्पण। ओम नमः।
अर्जुन सागर काफ्लेप्रति सम्पूर्ण यो परिवारको तर्फबाट